धन्यवाद भएको यो मेरो लागि प्रिभिलेज हो, किनभने साधुजीले हामीलाई हाम्रो आत्मिकी बुवा भइकन हामीलाई सिकाउनु भयो एक एकवटा कुराहरूमा। अनि आज हामी सेवकाई गरिरहेका छौँ किनभने प्रभुको एकजना छोरा विश्वासयोग्य हुनुभएको कारणले गर्दाखेरि आज साँच्चै नै त्यो विश्वासयोग्यताको कुराहरू सारा संसारभरि यसरी फैलिने मौका पाएको छ। अनि हामी साधुजीको लागि प्रभुलाई सधैँ नै धन्यवाद दिन्छौँ। थुप्रो चुनौतीको साथमा पनि, थुप्रो भनाइ खेदो निन्दाको साथमा पनि उहाँहरू सधैँ नै हामीसँग उभिनु भएको छ, माया गर्नुभएको छ। जब पनि हामीलाई साह्रो पर्छ हामी साधुजीलाई गएर भन्छौँ हामीलाई यहाँ साह्रो परिरहेको छ भनिकन, अनि उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ। किनभने हामीलाई परमेश्वर हुनुहुन्छ हामीसँग, तर मान्छेलाई पोखाउने ठाउँ एउटा चाहिन्छ र हाम्रो चाहिँ साधुजी त्यो ठाउँ हुनुहुन्छ जहाँ चाहिँ हाम्रो कुराहरू हामी साधुजीलाई भन्छौँ। र हामी प्रभुसँग धन्यवादी छौँ यो कुराको लागि। धेरै वर्ष सानोदेखि नै एक एकवटा सानो सानो कुरामा पनि उहाँले हामीलाई सिकाउँदै ल्याउनु भयो। सबैभन्दा बेसी चाहिँ उहाँको जीवन देखिकन हामीले सिक्यौँ। उहाँले भन्नुभएको वचनले भन्दा पनि बेसी चाहिँ हामीले उहाँको व्यवहारिकतालाई, प्रभुलाई माया गरेको, प्रभुसँग हिँड्नुभएको, प्रार्थनाको जीवन अनि निस्वार्थ जीवनलाई देखेर हामी धेरै प्रभावित भएका छौँ र हामी त्यो कुराहरू सिक्ने गर्छौँ अनि अरूलाई पनि त्यही कुरा सिकाउँछौँ। र आज साधुजीसँग यसरी सेवकाई गर्नु, एउटै मञ्चमा उभिएर गर्नु पाउनु चाहिँ मेरो लागि एउटा ठुलो प्रिभिलेज, इनफ्याक्ट हाम्रो लागि एउटा ठुलो प्रिभिलेज हो। अनि म यसको लागि प्रभुलाई धन्यवाद चढाउँछु। र यति बेला आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ र आजको परमेश्वरको वचनभित्र हामी पस्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँले आज जुन कुरालाई यस ठाउँमा सुरु गर्नुभएको छ, प्रभु हामी जान्दछौँ दुर्बलतामा छरिन्छ, तर त्यो चाहिँ शक्तिको साथमा कटनी हुन्छ। प्रभु आजको बिहान तपाईँको दासद्वारा हामीसँग जुन कुराहरू बोल्नुभयो अनि हाम्रो हृदयलाई तपाईँले तयारी गराउनु भएको छ, हामी यो तयारीमा पुरा बल अनि सामर्थ्यको साथ उभिन सकौँ अनि प्रभु तपाईँलाई महिमा हुन सकेको होस्। यति बेला जुन वचनलाई म बोल्दछु यो तपाईँको वचन हो। तपाईँको वचनले भन्छ परमेश्वरसँग डराऊ भनिकन, डर अनि कम्पको साथमा प्रभु तपाईँको वचनलाई भन्न, सुन्न अनि ग्रहण गर्नलाई तपाईँले हामीलाई मद्दत गर्नुहोस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। तपाईँले मसँग प्रकाशको किताब 2 अध्यायको 8 अनि 9 पदलाई तपाईँले खोल्नुहोस्। Book of Revelation chapter 2 verse 8 and 9। यो कुरालाई मैले पढ्दै थिएँ अनि यहाँबाट आज बिहान थुप्रो कुराहरू साधुजीले हामीलाई बताइसक्नु भएको छ। तै भए तापनि यहाँ भएको केही कुराहरू म पनि आज तपाईँहरूसँग बाँड्न चाहन्छु। प्रकाशको किताब 2 अध्यायको 8 अनि 9 पद। सो यहाँ बुक अफ रेभलेसन प्रकाशको पुस्तकलाई हेर्नुभयो भने 7वटा मण्डलीलाई चिठी लेख्नु भएको छ प्रभुले। अनि त्यो 7वटा मण्डलीमा चाहिँ दुईवटा मण्डलीलाई चाहिँ उहाँले प्रशंसा गर्नुभएको छ। यो पहिलो मण्डली हो स्मर्णाको मण्डली, अनि अर्को मण्डली चाहिँ हामी फिलाडेल्फियाको मण्डलीलाई हामी देख्छौँ। यो दुईवटा मण्डलीलाई देख्छौँ जसलाई चाहिँ परमेश्वरले प्रशंसा गर्नुभएको छ, जसलाई चाहिँ परमेश्वरले सराहना गर्नुभएको छ। अनि यो दुईवटा मण्डलीलाई प्रभुले केही कुरा भन्नुभएको छ जो चाहिँ अन्तिम दिनको लागि हाम्रो एउटा तयारी हो। सो यहाँ यसरी लेखिएको छ स्मर्णाको मण्डलीलाई पढ्दै गर्दाखेरि, अनि स्मर्णाको मण्डलीको दूतलाई यो लेख, यो कुरा आदि र अन्तले भन्दछ, जो मरेको थियो र फेरि जीवित भयो। सो यो पत्रलाई लेख्दै गर्नु हुँदाखेरि यीशु ख्रीष्टले आफ्नो पहिचान दिँदै हुनुहुन्छ। र प्रकाशको पुस्तक चाहिँ यस्तो अचम्मको किताब छ। हरेक 7वटा मण्डलीलाई प्रभुले जब पनि पत्र लेख्नुभयो उहाँको एउटा स्पेसल आइडेन्टिटीलाई बताउनु भएको छ। र यो ठाउँमा चाहिँ प्रभुले आफ्नो पहिचान बताउँदै गर्नु हुँदाखेरि चाहिँ उहाँले भन्दै हुनुहुन्छ, म चाहिँ पुनरुत्थानको शक्ति हो भनिकन, म चाहिँ I am the resurrected Christ भनिकन, मर्यो अनि मृत्युलाई जित्ने प्रभु भनिकन प्रकाशको किताब 1 अध्यायको 18 पनि उहाँले यो पहिचान दिनुभएको छ। अनि त्यो पहिचान चाहिँ प्रभुले स्मर्णाको मण्डलीलाई दिँदै हुनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्छ, तिम्रा कष्टहरू, तिम्रो दरिद्रतालाई म जान्दछु, तर तिमी त धनी छौ। म तिमीलाई चिन्दछु, जसले आफूलाई यहुदी हौ त भन्छन् तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेको निन्दा म जान्दछु, तिनीहरू शैतानको सभाघर हुन्। सो प्रभुले भन्दै हुनुहुन्छ, I know you, तिमी को हो भनिकन म जान्दछु। सो प्रभुले जान्नुभएको कुराहरूमा पहिलो कुरा चाहिँ प्रभुले के भन्नुभयो भन्दाखेरि, मलाई तिम्रो कष्टहरू थाहा छ, I know your tribulation भनिकन प्रभुले भन्दै हुनुहुन्छ। सो यो चर्च, सातवटा चर्च मैले तपाईँलाई भने, सातवटा चर्चको आफ्नो आफ्नो कुराहरू छ। एफिससको मण्डलीदेखि सुरु भएको छ, त्यहाँदेखि स्मर्ना, त्यहाँदेखि पर्गमाम, थियाटाइरा, त्यहाँदेखि यसरी नै बढ्दै गएको छ। सार्डियस, फिलिडेल्फिया अनि लौडेसियाको मण्डली, सातवटा मण्डली छ। सातवटा मण्डलीको आफ्नो आफ्नो कुराहरू थियो। तर यो चर्चसँग प्रभुले बात गर्दै हुँदाखेरि के भन्दै हुनुहुन्छ भने, मलाई तिम्रो कष्टहरू थाहा छ, I know your tribulation. अनि बाइबलमा हामीले हेऱ्यौँ भने दुई किसिमको कष्टलाई बाइबलमा मेन्सन गरेको छ। दुई किसिमको सङ्कष्टलाई, एउटा चाहिँ कष्ट भनेको छ, अर्को चाहिँ महासङ्कष्ट भनेको छ। दुईवटा, एउटा चाहिँ ट्रिबुलेसन, एउटा चाहिँ ग्रेट ट्रिबुलेसन, दुईवटा शब्दलाई प्रयोग गरेको छ। तर यहाँ जुन चाहिँ प्रभुले भन्नुभएको छ, यो चाहिँ प्रभुले भन्नुभयो तिम्रो कष्ट। अनि यो कष्ट के हो भन्ने कुरालाई मैले अध्ययन गरिरहेको थिएँ। एउटा विश्वासको जीवनमा जब तपाईँ र म प्रभुसँग हिँड्छौँ, हाम्रो विश्वासको जीवनमा कष्ट सुरु हुन्छ थुप्रोपल्ट। तर कष्ट एउटा चाहिँ हाम्रो आफ्नै अज्ञानताले गर्दाखेरि आउँछ। जब हामी कुरा बुझ्दैनौँ, हिजो हामीले सिकिरहेका थियौँ, हाम्रो ज्ञानको कमीले गर्दाखेरि हामी नाश हुन्छौँ, हामी कष्टमा पर्छौँ, हामी दुविधामा पर्छौँ। त्यो चाहिँ हामीले जानेनौँ, परमेश्वरको धार्मिक व्यवस्थालाई हामीले जानेनौँ, त्यस कारणले गर्दाखेरि के भयो, हामी कष्ट आउँछ। तर यो कष्ट जो स्मर्नाको मण्डलीलाई आएको थियो, त्यो चाहिँ त्यस कारणले गर्दाखेरि आएको कष्ट थिएन। हेर्नुहोस्, सबैजनाको जीवनमा कष्टहरू छ, तर बाइबलले भनेको छ हाम्रो कष्ट चाहिँ प्रभुको वचनको खातिर आउनुपर्छ। एकैछिन तपाईँलाई यो भन्दै गर्दाखेरि म कहाँ लान चाहन्छु भन्दाखेरि पहिलो पत्रुस 4 अध्यायमा लान चाहन्छु। पहिलो पत्रुस 4 अध्यायमा पत्रुसले छर्रेर बसेको मण्डलीलाई एउटा पत्र लेखेको छ। अनि त्यो पत्रमा उसले के भनेको छ भन्दाखेरि प्रभुको लागि कष्ट भोग्ने कुराहरू गरेको छ, प्रभुको लागि कष्ट भोग्ने कुराहरू गरेको छ। पहिलो पत्रुस 4 अध्यायको 12 पदमा यसरी लेखेको छ, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षाहरू तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्कै नपर, तर ख्रीष्टको कष्ट भोगमा सहभागी हुँदाखेरि रमाऊ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्ष हुन सक। सो यहाँ ख्रीष्टको कष्ट भोग भन्ने एउटा कुरा गरेको छ, यीशु ख्रीष्टसँग कष्ट भोग्नु भन्ने कुरा है। अनि 14 र 15 पदलाई हामी पढ्दै गर्दाखेरि अझै भनेको छ, यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यको हौ, किनकि महिमाको र परमेश्वरको आत्मा तिमीहरूमा रहनुहुन्छ। जब यीशु ख्रीष्टको खातिर हामी कष्टमा पर्छौँ, हामी निन्दामा पर्छौँ, बाइबलले भनेको छ त्यो व्यक्तिमाथि चाहिँ महिमाको आत्मा आउँछ, the spirit of glory भनेको छ, and the spirit of the Lord, परमप्रभुको आत्मा आउँछ भनेर बताएको छ। तर 15 पदले भन्दैछ, हेर्नुहोस् है, 15 पद सबैजनाले हेर्नुहोस्, पहिलो पत्रुस 4:15 तर तिमीहरू कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्नेले जस्तै दुःख नभोग। कतिजनाले जीवनमा दुःख भोगिरहेको छ, तर त्यो दुःख चाहिँ प्रभुको वचनको खातिर होइन। थुप्रोजना व्यक्तिहरू हामीसँग प्रार्थना गरी माग्नलाई आउँछ, अनि त्यो प्रार्थना चाहिँ के हुन्छ भने शरीरको रोग, शरीरको कमजोरी, दुविधा हुन्छ। अनि उसले आएर के भन्छ भने उसले उसको कथाको एउटा पाटालाई बताउँछ। हेर्नुहोस्, हामी मान्छेको स्वभाव त्यही हो। मेरो जीवनको आज म जुन समस्यालाई म झेल्दैछु, म त्यो समस्याको बात गर्छु। मेरो शरीरमा आज जुन रोग छ, म त्यो रोगको बात गर्छु। अनि म भन्छु कि मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो यो समस्या छ। तर वास्तवमा त्यो समस्या त्यत्तिकै सुरु भएको होइन, त्यत्तिकै सुरु भएको होइन। मैले यो उदाहरण दिएकै तपाईँलाई, एउटा मान्छेको जीवनलाई दियाबलसले त्यत्तिकै छुनु पाउँदैन। हामीले अयुबको किताबमा पढ्छौँ कि दियाबलसले कसैको जीवनलाई छुनु हो भने चाहिँ त्यसले पहिला परमेश्वरकोबाट पर्मिसन पाउनुपर्छ। इभन एउटा भङ्गेरा पनि भुइँमा खस्नको लागि परमेश्वरले स्वीकृति दिएको हुनुपर्छ। तर हाम्रो जीवनमा हाम्रो समस्या छ, we have problems. हाम्रो जीवनमा समस्या छ। अनि त्यो समस्या चाहिँ कसरी आयो त? परमेश्वरले दिनु भएन भने त केही पनि हुँदैन। तर अझै एउटा कुरा चाहिँ के छ भने, यदि तपाईँ र म आफैले जानी जानिकन हामीले समस्याको लागि ढोका खोल्छौँ भने चाहिँ त्यति बेला हाम्रो जीवनमा समस्या आउँछ। हेर्नुहोस् है, समस्या आउँछ। अनि हामी के भन्छौँ, ओ म यस्तो सभामा गएँ, मलाई फलानु प्रभुको दासले प्रार्थना गर्यो तर म निको भएन। किनभने तपाईँको ढोका खुल्लै छ जीवनको। त्यो समस्याको ढोकालाई जबसम्म तपाईँले परमेश्वरको वचन अनुसार बन्द गर्नुहुन्न, तपाईँको जीवनमा चङ्गाई ठहरिँदैन, तपाईँको जीवनमा चङ्गाई रहँदैन। सो पत्रुसले के भन्दैछ, छरेर बसेको यहुदी मण्डलीलाई भन्दैछ, तिम्रो जीवनमा यीशु ख्रीष्टको खातिर कष्टहरू आउँछ भने चाहिँ तिम्रो जीवनमा याद राख, त्यति बेला चाहिँ महिमाको आत्मा आइरहेको छ। तर तिम्रो जीवनमा चाहिँ तिमी चोर छौ, अर्काको कुरामा हात हाल्छौ, तिमी आफैले त्यस्तो खालको जीवनलाई जिउँछौ है, अर्काको कुरामा हात हाल्ने भन्दैछ। अर्काको कुरामा हात हाल्ने, चोर वा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्ने जस्तै हामीले दुःख भोग्दाखेरि चाहिँ परमेश्वरको महिमाको आत्मा हामीमा आउँदैन। हेर्नुहोस्, यो अर्को समस्या हो। आज थुप्रोजनाको जीवनमा समस्या त्यहाँबाट आएको छ। बाइबलमा त्यसलाई झगडा भनेको छ, लडाइँ भनेको छ। याकुबले भनेको छ, तिमीमा लडाइँ कहाँबाट आउँदैछ? तिम्रै अङ्गमा सङ्ग्राम गर्ने अभिलाषाहरूबाट आएको होइन। सो त्यो चाहिँ मेरो व्यक्तिगत निजी लडाइँ हो, म परमेश्वरको युद्ध लडेको होइन, त्यो चाहिँ मेरो निजी लडाइँ हो। किन? किनभने मैले अभिलाषा जीवनबाट हटाएको छुइनँ। म वचन सुन्छु, म चङ्गाई हुन चाहन्छु, मलाई प्रार्थना गरिदिएको मलाई मनपर्छ, तर मेरो अभिलाषालाई मैले हटाएको छुइनँ। त्यहाँबाट पनि एउटा समस्या आउँदैछ। हेर्नुहोस्, यो समस्या परमेश्वरले ग्रान्ट गर्नुभएको विल थिएन, तर मेरो अभिलाषाले म खिचिँदाखेरि मेरो जीवनमा आएको कुरा थियो। हेर्नुहोस्, यो एउटा समस्या हो। तर आज हामीले स्मर्णाको मण्डलीको कुरा गर्दैछौँ। यो मण्डली दुईवटा मण्डलीलाई मात्रै प्रभुले सराहना गर्नुभएको छ सातवटा मण्डलीमा प्रकाशको पुस्तकमा। एउटा चाहिँ स्मर्णाको मण्डली हो अनि अर्को चाहिँ फिलिडेल्फियाको मण्डली हो। अघि साधुजीले जब प्रचार गर्दै हुनुहुन्थ्यो प्रकाश 3:10 पदमा, तिमीलाई केही समय कष्ट हुन्छ, तर म तिम्रो धैर्यको वचन पालन गरेको हुनाले चाहिँ म तिमीलाई बचाउँछु पनि प्रभुले भन्नुभयो। हेर्नुहोस्, त्यो चाहिँ फिलिडेल्फियाको मण्डलीलाई भन्नुभएको, तर यो मण्डलीलाई चाहिँ भन्दै हुनुहुन्छ मलाई तिम्रो कष्ट थाहा छ। हेर्नुहोस् है, अब फर्स्ट थिङ हामीले के डिफाइन गर्यौँ भन्दाखेरि कष्ट कुन चाहिँ हो? आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले मलाई यसको उत्तर पनि दिनु पर्दैन, तर एउटा कुरा आज हामी बुझौँ, जीवनमा यदि कष्ट छ भने चाहिँ त्यो कष्टको सोर्स चाहिँ के हो, स्रोत के हो? त्यो चाहिँ परमेश्वरको खातिर, वचनको खातिर आएको हो भने त त्यो त असल कुरा रहेछ। किन? किनभने त्यति बेला चाहिँ मेरो जीवनमा परमेश्वरको महिमाको आत्मा आउँदो रहेछ। तर त्यो कष्ट चाहिँ मेरो अभिलाषाले आएको हो भने चाहिँ मैले त्यो अभिलाषालाई मार्नुपर्छ। पौलले कलस्सीको किताबमा भनेको छ, जुन कुरा तिमीमा शारीरिक छ त्यसलाई तिमीले मार भनेको छ। Put to death what is earthly in you भनेको छ। जुन कुरा शारीरिक स्वभावको छ त्यसलाई चाहिँ तिमीले मार भनेको छ। किनभने यदि त्यसलाई मैले जिउँदो राख्छु भने चाहिँ म चाहिँ मार्क अफ the बिस्ट सिस्टमबाट भाग्दिनँ, म चाहिँ गएर त्यसको अगाडि समर्पण गर्छु। किन? मेरो अभिलाषा यति साह्रो ठुलो छ, मलाई परमेश्वरलाई इन्कार गर्नु केही जस्तो पनि लाग्दैन। जस्तो कि यहुदा इस्करियोतीले प्रभु येशू ख्रीष्टसँग 3.5 वर्षसम्म बसेको, खाएको, प्रभु येशू ख्रीष्टले गर्नुभएको आश्चर्य काम देखेको, येशू ख्रीष्टको रगत र पसिनाको प्रार्थनालाई देखेको हो। तर भए पनि उसको अभिलाषाले गर्दाखेरि के भयो, उसले प्रभुलाई इन्कार गर्नु केही जस्तो पनि लागेन। यस्तो लास्ट मोमेन्टमा उसले प्रभुलाई एक चुम्बन गरेर बेचिदियो। त्यो एउटा सिन थियो। किन? प्रभु येशू ख्रीष्टसँग हिँड्दा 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 पनि उसको जीवनमा लोभ थियो, लालच थियो। मेरो प्रियहरू, तपाईँ र म प्रभु येशू ख्रीष्टसँग हिँड्दैछौँ, हामी प्रभुलाई मन पराउँछौँ, हामी भन्छौँ म प्रभुको चेला हो, म प्रभुको छोरा हो, म प्रभुको छोरी हो भनेर भन्छौँ। तर जबसम्म नि मेरोमा सांसारिक स्वभावको कुराहरू जिउँदो छ नि, मेरोमा क्षमता छ, म येशू ख्रीष्टलाई इन्कार गर्न सक्छु, येशू ख्रीष्टलाई इन्कार गर्न सक्छु।
नि त्यो समय जब आउँछ नि, त्यो छाप लिने, मार्क अफ the बिस्ट लिने, त्यति बेला धेरैजना प्रभुलाई माया गर्ने मान्छेहरू चाहिँ नि त्यो लाइनमा उभिएको हुन्छ। भाग्नु त होइन, उसले गएर पहिला मलाई लगाइदेऊ भन्ने होडबाजीमा हुन्छ। हेर्नुहोस् है, किन भन्नुहोस् त, अभिलाषालाई मारेन। मान्छे नराम्रो थिएन, मान्छे नराम्रो थिएन, तर ऊ भित्र भएको अभिलाषालाई मारेन। तपाईँ आज यो ठाउँमा तपाईँले वचनलाई सुन्दै गर्दाखेरि मेरो प्रार्थना यो छ, यो कुराको ज्ञान तपाईँमा खोलिएको होस्। किनभने नि यो खोल्यो भने चाहिँ हामी त्यो परिस्थिति आउँदाखेरि हामी पछाडि हट्दैनौँ। होइन भने अघि हामीले सुन्यौँ कस्तो डरलाग्दो भयानक परिस्थिति हुन्छ। तर अर्को सङ्कष्ट प्रभुले भन्दै हुनुहुन्छ, हेर्नुहोस् है, प्रभुले माया गर्ने चर्चलाई, है, प्रभुको लागि जिउने मण्डली, यो मण्डली भनेको चाहिँ एउटा जीवन हो। तपाईँ र म, बाइबलले भन्छ हामी पवित्र आत्माको मन्दिर हो भनिकन पहिलो कोरिन्थी 6 अध्यायको 19 पदले भन्छ कि हामी पवित्र आत्माको मन्दिर हो। पहिलो कोरिन्थी 3:16 चाहिँ तिमी मन्दिर हो भनेको छ, तर पहिलो कोरिन्थी 6:19 चाहिँ तिमी पवित्र आत्माको मन्दिर हो भनिकन त्यसलाई क्ल्यारिफाई गरेको छ, अझै बेसी डिफाइन गरेको छ। सो यो मन्दिर भएको कारणले गर्दाखेरि हामी भित्र पवित्र आत्मा रहनु हुँदाखेरि पनि, जो हामी भित्र हुनुहुन्छ, बाइबलले भन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ, तर भए तापनि त्यस्तो सही जीवन जिउने मान्छेहरू पनि कष्टमा परिरहेको छ, खेदोमा परिरहेको छ। अब पहिलो खेदो चाहिँ भित्रबाट सुरु हुन्छ है। त्यो सामाजिक खेदो आउनुभन्दा पहिला चाहिँ भित्रबाट खेदो सुरु हुन्छ। बाइबलमा भनेको छ तिमीहरूको आमा बाउले छोराछोरीलाई सुम्पिन्छ है। आमा बाउ मानिलिएको, आफूले एकदमै ठुलो सम्मान गरेको, आमा जस्तै बाउ जस्तो सम्झेको मान्छेहरूले पनि तपाईँलाई सुम्पिन्छ। तर कुन कुराले गर्दाखेरि सुम्पिन्छ भन्दाखेरि चाहिँ त्यो सतावटको कारणले गर्दाखेरि। सो त्यो सतावटको बारेमा बाइबलमा लेखेको छ मत्तीको किताब 13:21, मत्ती 13:21 सबैजनाले खोल्नुहोस्। मत्ती 13:21 हामी सबैजना मिलिकन पढ्छौँ। के भनेर लेखेको छ? Matthew chapter 13 verse 21। त्यो सतावट के कारणले आउँछ, कुन कुराले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा सतावट आउँदो रहेछ? 13:21 पाउनुभयो सबैले? मत्ती 13:21 पाउनुभयो? ओके, म 1 2 3 भन्छ, हामी सबैजना सँगै पढौँ ल। 1 2 3। तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै देर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परि आउने बित्तिकै त्यो पछि हट्छ। हेर्नुहोस् है, कष्ट र सतावट के कारणले आएको रहेछ यो वचन अनुसार? वचनको कारणले गर्दाखेरि। Because of the word भन्दैछ। त्यो कष्ट कहाँबाट सुरु भयो एउटा मान्छेको जीवनमा? वचनको कारणले गर्दाखेरि। अब वचन अनुसार जब हामी हिँड्नु थाल्छौँ नि, हामी जब वचन अनुसार, परमेश्वरको वचन अनुसार हामी हिँड्दै गर्दाखेरि नि कष्ट सुरु हुन्छ त्यो मान्छेको जीवनमा सत्यताले। अब त्यो कष्ट चाहिँ किन आएको हो भन्दाखेरि चाहिँ त्यो कष्टले चाहिँ एउटा मान्छेको जीवनमा परमेश्वरको महिमालाई ल्याउँदै गरेको हुन्छ। हेर्नुहोस् है, वचनबाट आउने कष्टले चाहिँ। अब परमेश्वरको वचन मान्छेले पढ्छ अनि परमेश्वरको वचनले यस्तो पो भन्छ त भन्यो भने कतिजनाले के भन्छ, अब सबै त कहाँ पालन गर्नु सक्छ र? हेर्नुहोस्, त्यो चाहिँ के हो? वचनको कारणले आएको कष्ट हो। वचनको कारणले, किनभने तपाईँ वचनलाई मान्नु थाल्नुभयो भने नि, वचनमा चाहिँ नि तपाईँले परमेश्वरको आज्ञालाई हेर्नुभयो, 10 आज्ञालाई हेर्नु भने नि प्रायः चाहिँ नो भनेको छ। हामीले जुन जुन कुराहरूलाई यस भन्छौँ नि, नो भनेको छ। नो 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 है, झुट पनि नबोल्नु, व्यभिचार पनि नगर्नु, लोभ पनि नगर्नु है, सबै प्राय कुरा हामी के देख्छौँ? नगर भनेको देख्छौँ हामी। अनि हाम्रो मेरो गिरेको प्रवृत्ति जुन चाहिँ छ, त्यो प्रवृत्तिले चाहिँ गर्नु चाहन्छ। तर एउटा कुरा आज म तपाईँलाई भन्छु, जब तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ नि, अब हामी पापको ऋणी चाहिँ छैनौँ। तर कोही कोही बेला नि हामी पापको ऋणी भएको जस्तै बेहोरा देखाउँछौँ। हामी पापको ऋणी छैनौँ। रोमीको किताब 8 अध्यायको 11 पदमा के भनेर लेखेको छ? रोमीको किताब 8 अध्यायको 11 पद हेर्नुहोस्, सबैजनाले मसँग खोल्नुहोस् यति बेला। रोमी 8:11 लेखेको छ। रोमी 8:11 के भन्छ भने नि, यसरी लेखेको छ, रोमी 8:11 सबैले पाउनुभयो? ओके, त्यहाँ यसरी लेखेको छ, म पढ्छु, हेर्नु सबैजनाले। तर यदि येशूलाई मरेकोबाट जीवित पार्ने हुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने येशूलाई मरेकोबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा बास गर्ने उहाँको आत्माद्वारा तिमीहरूको मरण शरीरलाई पनि जीवन दिनुहुन्छ। अब 12 पद चाहिँ हामी सँगै मिलेर पढौँ ल, 1 2 3। यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावको बाध्य छैनौँ। हामी चाहिँ यीशु ख्रीष्टसँग उहाँको मृत्युमा उहाँसँग गाडिएका छौँ जब हामीले बप्तिस्मा ल्यौँ। यसरी लेखेको छ रोमीको किताब 6 अध्यायको 5 पदलाई हामीले पढ्यौँ भने त्यहाँ यसरी लेखेको छ, यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुन्छौँ। जब तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, हामीले बप्तिस्मा ल्यौँ। अब कतिजनाले ब्याप्टिजम लिनुभएको छैन होला, तपाईँले ब्याप्टिजम लिनु इम्पोर्टेन्ट छ। किन भन्नुहोस् त, ब्याप्टिजममा चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँ येशू ख्रीष्टको मृत्युमा एउटै हुनुहुन्छ। अनि जब तपाईँ पानीबाट बाहिर निस्किँदै गर्नुभएको हुन्छ, उहाँको पुनरुत्थानमा पनि तपाईँ एक भएको हुन्छ। त्यही लेखेको छ, यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो। त्यो दिन, त्यो समय त्यो मान्छेको पुरानो मनुष्यत्व क्रुसमा टाँगिएको हुन्छ। तर कतिजनाले यसको भ्याल्युलाई बुझ्दैन, बुझ्दै बुझ्दैन। त्यसलाई के गर्छ, प्रोकास्टिनेट गर्छ, त्यसलाई पछाडि ठेलेर पुऱ्याउँछ। या त उसले ब्याप्टिजमलाई एउटा रिचुअल मात्रै सम्झिरहेको हुन्छ। तर होइन, यो चाहिँ यति साह्रो शक्तिशाली कुरा हो। त्यो समयमा चाहिँ नि त्यो मान्छे यीशु ख्रीष्टसँग क्रुसमा टाँगिएको हुन्छ भनेर बाइबलले भन्दैछ। अनि ताकि हाम्रो पापमय शरीर नाश होस्, अब उसो हामी पापको कमारा नहौ। अब पापमय स्वभाव नाश भएपछि चाहिँ के हुन्छ भने हामी पापको कमारा हुँदैन। अघि चाहिँ हामी गर्दै थियौँ, आदतको कमारा थियो। अघि चाहिँ के हुँदै थियो, आदतले तपाईँलाई बोलाइरहेको थियो, you didn't want to do it, तर तपाईँले त्यसको लत बसेको थियो। तर जब हामीले ब्याप्टाइज भयौँ, बप्तिस्मा ल्यायौँ, त्यसले चाहिँ के परिवर्तन ल्यायो मेरो जीवनमा भन्दाखेरि चाहिँ म पापको दासत्वदेखि चाहिँ म बाहिर निस्केँ, पापको स्लेभरी अफ सिनदेखि चाहिँ म बाहिर निस्केँ। अनि 7 पदले भन्दैछ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको हुन्छ। हेर्नुहोस्, एउटा रक्सी खाने मान्छे, मत्थु, रक्सी नखाई एकछिन पनि बस्नु नसक्ने मान्छे मर्यो भने उसको छेउमा तपाईँले एक ग्लास है एउटा कचौरामा लगेर रक्सी राखिदिनु भने उसले खान्छ? खाँदैन। है, ऊ कुनै आदतको कमारा थियो, ऊ सिगरेट खाने उसको आदतको कमारा थियो भने उसलाई लगेर सिगरेट दिनुहोस् त उसले खान्छ? खाँदैन। किन भन्नुहोस् त? मरेको हो नि त, लासले खानु सक्छ? सक्दैन। सो त्यस्तै प्रकारले जब हाम्रो पुरानो मनुष्यत्व मर्छ, सुन्नुहोस् है, हाम्रो स्ट्रगल विथ सिन, पापसँगको सङ्घर्ष चाहिँ त्यहाँ छ। के छ भन्नुहोस् त? जबसम्म पुरानो मनुष्यत्वलाई हामी मर्नु दिँदैनौँ नि, we will still struggle with sin. हामी जान्दछौँ छाप लिनु हुँदैन, हामी जान्दछौँ तयारी हुनुपर्छ, तर मलाई I love sin, मलाई पाप मजा आउँछ। हिब्रूको किताब 11:24 अनि 25 पदले भन्छ, पापबाट मलाई आउने सुख भनेको छ। मोसाले चाहिँ नि पापबाट आउने सुखलाई लिनुभन्दा चाहिँ आफ्नो मानिसहरूसँग ऊ दुःखमा बस्नु उसले रोज्यो भनेर लेखेको छ। पापमा पनि सुख छ मेरो प्रियहरू, तर त्यो चाहिँ दासत्वको साथ दिएको हो। मिश्रीहरूले, इजरायलीहरूले भने नि, हामी मिश्रको देशमा हुँदाखेरि त हामी भाँडाको वरिपरि बसिकन माछा खान्थ्यौँ। उनीहरूलाई माछा खाएको मजाको मेमोरी चाहिँ थियो, तर उनीहरूको खुट्टाले चक्का घुमाएर पानी हालेको चाहिँ बिर्सिँदै थियो उनीहरूले। सो प्रभुले जब उनीहरूलाई प्रतिज्ञाको देशमा लानु भने के भन्नुभयो? तिमीहरूलाई लगेको देशहरूमा त डाँडाहरू छ, खुट्टाले पानी हाल्नु पर्दैन प्रभुले भन्नुभयो। तर मान्छेलाई नि हो त्यो सानो मेमोरी, पापको एकछिनको सुख, पापको एकछिनको मजा, उसले त्यसलाई पक्रेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, त्यसले फेरि पनि त्यो मान्छेलाई दासत्वमा लान्छ। हेर्नुहोस्, ऊभित्र पुनरुत्थानको शक्ति आएको थियो, ऊभित्र पावर अफ रेजुरेक्सन थियो। त्यो पावर अफ रेजुरेक्सनले चाहिँ उसले शारीरिक स्वभावको कुराहरूलाई जित्न सक्थ्यो। तर के भयो भन्दाखेरि चाहिँ उसले चुनाव गर्यो। हेर्नुहोस् है, त्यो चुनावलाई चाहिँ नि त्यसलाई पाप भन्दैन, त्यसलाई ट्रान्सग्रेसन भन्छ, अपराध भन्छ, ट्रेसपास भन्छ त्यसलाई। ट्रेसपास भनेको चाहिँ तपाईँलाई थाहा छ तपाईँ त्यो पर्खालको पारी जानु हुँदैन, तपाईँलाई थाहा छ तपाईँले त्यो बारलाई छुनु हुँदैन, तर तपाईँ त्यो बारलाई नाघेर जान चाहनुहुन्छ। सो के भयो? तपाईँको आफ्नो चुनाव भइरहेको छ। सो बाइबलले के भन्दैछ हेर्नुहोस् है, अब हामी यदि मरेका छौँ, किनभने अब रोमीको किताब 6 अध्यायको 7 पदले भन्दैछ, किनकि जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। यदि हाम्रो पुरानो स्वभावको लेखी यदि हामी मरेका छौँ भने नि पापबाट मुक्त हुन्छौँ। अब त्यसको परिणाम के हुन्छ भन्नुहोस् त? त्यसको परिणाम हाम्रो शरीरमा हामीले चङ्गाइलाई अनुभव गर्न थाल्छौँ। त्यसको परिणाम हाम्रो प्राणमा हामीले चङ्गाइलाई अनुभव गर्न थाल्छौँ। किन भन्नुहोस् त? पापको त मेरो जीवनमा खेल्नै छैन, किनभने पापको ज्याला पो मृत्यु हो त। पापको ज्याला मृत्यु हो। मृत्यु मेरो शरीरमा एउटा रोगको रूपमा आयो, एउटा कमजोरीको रूपमा आयो। एउटा मान्छेको जीवनमा जब रोग लाग्छ नि, त्यो मान्छे फ्याट्टै मरिहाल्दैन। एउटा मान्छेको जीवनमा दुर्घटना भयो भने ऊ झट्टै मर्नु सक्छ, तर रोग लाग्यो भने चाहिँ के हुन्छ? ग्रेजुअली मर्दै जान्छ, बिस्तारै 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 बिस्तारै, अनि एक दिन चाहिँ के हुन्छ? फाइनली ऊ मर्छ, पोइन्ट अफ डेथमा पुग्छ। तर सुरु चाहिँ भइसकेको थियो। अब त्यो कति बेलासम्म एउटा मान्छेको जीवनमा क्रियाशील छ? जबसम्म हाम्रो पुरानो स्वभाव मरेको हुँदैन। हेर्नुहोस् है, पुरानो स्वभाव जब मर्छ नि, हाम्रो शरीरमा मृत्युको छाया रहनु सक्दैन, हाम्रो शरीरमा कमजोरीको छाया रहनु सक्दैन। हो, हामी एज गर्छौँ है, अघि हामीले हेऱ्यौँ नि, हामीलाई 70 वर्ष हामीलाई आयु दिएको कुरा साथीले भन्दै हुनुहुन्थ्यो, 80 वर्षसम्मको आयु दिएको कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रो शरीर त्यतिको लागि बनिएको छ। कतिवटा कुरा हाम्रो आँखाले राम्रो देख्दैन होला, समयमा तपाईँले चस्मा नलगाई पढ्नै सक्नुहोला, मलाई पनि आजकल चस्मा चाहिन्छ। तर त्यो त ग्रेजुअली त्यो सकिएको हो, त्यसको जुन चाहिँ अब टाइम थियो, टाइम सकिएको मात्रै हो। तर हामी रोगी हुनु, हामी अस्वस्थ हुनु, हामी कमजोरी हुनु हामी पर्दैन। किनभने हामी जब जुन दिन हाम्रो जीवनमा हामी मरेका हुन्छौँ, त्यो दिनदेखि चाहिँ हामी जिउन थाल्छौँ। मण्डलीको जीवनमा चाहिँ अर्को कष्ट थियो। यो कष्ट चाहिँ उसको शारीरिक रोगको थिएन, उसको प्राणको रोगको थिएन, उसको आत्मिकी रोगको थिएन। हेर्नुहोस्, हामी हाम्रो जीवनमा नि तीनवटा कुरामा मेनिफेस्ट हुन्छ। व्यभिचार हो भने पनि तीन किसिमकै हुन्छ। एउटा शारीरिक व्यभिचार हुन्छ, एउटा प्राणको व्यभिचार हुन्छ, एउटा आत्मिक व्यभिचार हुन्छ। सो बाइबलले मूर्तिलाई आत्मिकी व्यभिचार भनेको छ, संसारसँगको मित्रतालाई प्राणको व्यभिचार भनेको छ। अनि अर्को शारीरिक व्यभिचार पनि छ। पहिलो कोरिन्थी हामीले 6 अध्यायमा पढ्यो भने तीन किसिमको, तीनटा लेभलमा नि हरेक कुरा मेनिफेस्ट हुन थाल्छ। तिनटै लेभलमा पाप त्यसरी मेनिफेस्ट हुन्छ। तर यो स्मर्नाको मण्डलीले जुन चाहिँ कष्ट पाउँदै थियो, त्यो चाहिँ वचनको कारणले पाउँदै थियो, वचनको सत्यताको कारणले गर्दाखेरि। सो अघि यहाँ आज कतिजना नयाँ हुनुहुन्छ? हिजो दुई तिनजना नयाँ भाइ बहिनीहरूले प्रभुलाई ग्रहण गर्नुभयो। तपाईँलाई डर लाग्यो होला सायद आजको मेसेज सुन्दै गर्दाखेरि, ओ अब पर्सिक्युसन आउँदैछ, सतावट आउँदैछ भनिकन। तर यो सतावटले चाहिँ हामीलाई अर्कोपट्टि पारिपट्टि लान्छ। हेर्नुहोस्, हामीले नि पहिलो शताब्दीको नि इतिहासको मान्छेहरूलाई पढ्यो भने नि, शहीदहरूलाई पढ्यो भने उनीहरूलाई मार्नु आएको छ, पोलिक्राप भन्ने मान्छेलाई मार्नु आएको छ। अनि त्यो मार्नु आउने मान्छेलाई चाहिँ उसले भनेको छ, तपाईँलाई धन्यवाद भन्छ मार्ने बेलामा। छक्कै पर्छ, म तँलाई मार्नु आएको, तैँले चाहिँ मलाई किन धन्यवाद भन्दैछस् भन्दाखेरि उसले भन्छ, धन्यवाद, तपाईँले मलाई यो शरीरबाट बाहिर निकालिदिनु भएको लागि, म अब यीशुलाई भेट्छु भनिकन। किन? शरीरको कुरा अलरेडी मरिसकेको थियो, शरीरको कुरा मरिसकेको थियो। अनि बाइबलले भन्छ दोस्रो कोरिन्थी 6 अध्यायमा, जबसम्म हामी शरीरमा छौँ हामी प्रभुदेखि चाहिँ टाढा छौँ, तर जुन दिन हामी यो शरीरबाट बाहिर निस्किन्छौँ नि, हामी प्रभुसँग हुन्छौँ। Will be with the Lord. हामी प्रभुसँग हुन्छौँ। त्यो जस्तो ठुलो खबर के छ र हाम्रो लागि? त्योभन्दा ठुलो गस्पल केही पनि छैन वास्तवमा। प्रभुसँग हुनु, प्रभुसँग हुनु। भजन सङ्ग्रह 42 अध्यायमा कोरह वंशीले लेखेको छ, प्रभु म कहिले आएर तपाईँको अगाडि देखा परुँ। उसले भन्दैछ भजनकारले, प्रभु म चाहिँ तपाईँको अगाडि देखा पर्न चाहन्छु। I want to appear before you. तपाईँको अगाडि देखा पर्न चाहन्छु। उनीहरूको हृदयलाई नै उनीहरूले तयारी बनाएको थियो। तर यो मण्डलीलाई के भइरहेको थियो भन्दाखेरि त्यो मण्डलीलाई चाहिँ कष्ट आइरहेको छ। अनि यो कष्टको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यो कष्ट हाम्रो जीवनमा नि कष्ट किन लिएर आउँछ दियाबलसले? अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु है, त्यो कष्टले चाहिँ हामीलाई परमेश्वरको प्रेमदेखि अलग गर्न चाहन्छ। संसारले ल्याउने कष्टले चाहिँ परमेश्वरको प्रेमदेखि अलग हुन्छ। कतिजना मान्छे यहाँ हुनुहुन्छ, तपाईँ प्रभुसँग तपाईँ हिँड्दै हुनुहुन्थ्यो, you're walking with God, तर तपाईँको जीवनमा नि वचनलाई मान्दै जाँदा मान्दै जाँदा मान्दै जाँदा यति साह्रो बेसी कष्ट आयो। त्यो कष्ट आउँदाखेरि चाहिँ त्यो मान्छेले गिभ अप गर्यो, अब नहुने रहेछ, अब नहुने रहेछ। अघि हामीले सद्रक, मेशक र अबेदनगोको उदाहरणलाई सुन्दै थियौँ। उनीहरूले के भन्यो, प्रभुले हामीलाई बचाउनु भएन भने पनि, प्रभुले हामीलाई बचाउनु भएन भने यो मूर्तिको अगाडि हामी ढोक्दैनौँ। उनीहरूले प्रभुले नि त्यो समयमा उनीहरूलाई उत्तर दिन्छ भनेर पनि आशा गरेको थिएन, तर उनीहरूको हृदय तयारी थियो है, जेसुकै होस् हामी मूर्तिको अगाडि झुक्दैनौँ। तर हाम्रो लाइफमा नि जब परिस्थिति आउँछ, थुप्रोपल्ट चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी त्यो परिस्थितिको अगाडि घुट्ना टेक्छौँ। तर पावलले के भनेको छ भन्दाखेरि नि रोमीको किताब 8 अध्यायको 35 पद, रोमी 8:35 यसरी लेखेको छ। रोमन्स च्याप्टर 8 भर्स 35, पावलले के भनेको छ भन्दाखेरि यसरी लेखेको छ, म पढ्न चाहन्छु। कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने, के सङ्कष्टले भनेर फर्स्टमा सोध्दैछ। पहिलो कुरा उसले सोध्दैछ, Who shall separate us from the love of Christ? Shall tribulation? के तपाईँलाई परमेश्वरको प्रेमदेखि, ख्रिस्टको प्रेमदेखि सङ्कष्टले चाहिँ टाढो बनाउन सक्छ? यदि हाम्रो शारीरिक कुराहरू मरेको छैन, हाम्रो अभिलाषा मरेको छैन, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी मरेको छैन भने चाहिँ नि एउटा सानो कष्ट आउने बित्तिकै के हुन्छ, त्यो मान्छेले प्रभुलाई छोडिदिन्छ। उसले प्रभुलाई छोडिदिन्छ। किन भन्दाखेरि अघि हामीले हेऱ्यौँ नि, त्यो चाहिँ काँडाको बिचमा छरेको बिउ हो। उसलाई काँडाले छोपिरहेको छ, धनको फिक्रीले छोपिरहेको छ है, सम्पत्तिको फिक्रीले छोपिरहेको छ, उसले जीवन बनाउने फिक्रीले छोपिरहेको छ। अब हामी यस्तो टाइम्सहरूमा बाँच्दैछ मेरो प्रियहरू। संसारको नि नाइकीहरूले के भन्दैछ याद छ? Nobody will own nothing भन्दैछ, कसैको पनि केही हुँदैन अरे। अब हामी यस्तो समयमा बाँच्दैछौँ। मान्छेले भन्छ नि मेरो घर, मेरो जग्गा, मेरो जमिन, मेरो बन्डा भन्छ नि। अब यस्तो सिस्टमलाई डेभलप गर्दैछ वान वर्ल्ड गभर्मेन्टले कि कसैको पनि केही हुँदैन, कसैको पनि केही हुँदैन। उसले जुन चाहिँ थुपारेर ब्याङ्कमा राखेको थियो नि त्यो हुँदैन। अहिले नि चाइनाको ब्याङ्कहरूमा चाहिँ कस्तो खालको पोलिसी आएको रहेछ भने उनीहरूको डिजिटल करेन्सी चाहिँ एक्सपायर हुन्छ अरे। डिजिटल करेन्सी चाहिँ एक्सपायर पनि हुन्छ अरे। हाम्रो पैसा चाहिँ एक्सपायर हुँदैन नि। हाम्रो नोट त च्यातिएको पनि चल्छ है, च्यातिएको नोट छ भने पनि हामी चलाउँछौँ अथवा हामी ब्याङ्कमा गयो भने साटिदिन्छ। तर अबको जुन डिजिटल करेन्सी आउँदैछ उनीहरूले भन्दैछ त्यो चाहिँ तपाईँले ब्याङ्कमा राख्नुभयो र चलाउनु भएन भने चाहिँ it will start to expire है। तपाईँको फर्स्ट इयर मेबी सायद 5%, त्यहाँदेखि नेक्स्ट इयर 25 है, त्यहाँदेखि नेक्स्ट इयर 50%, त्यहाँदेखि तपाईँ थर्ड इयरमा पुग्दाखेरि के भन्छ, तपाईँको पैसा एक्सपायर भयो, चल्दैन। कल्पना पनि गर्नु नसक्ने कुरा, तपाईँ कल्पना गर्न सक्नुहुन्छ तपाईँको पैसा एक्सपायर भयो है। हामी इन्डियामा बस्नेहरूले अनुभव गरेको छौँ। हाम्रो इन्डियामा पहिला 1000को नोट एक्सपायर भयो, रातोरात एक्सपायर भयो। अहिले नयाँ अल्टिमेटम दिएको छ गभर्मेन्टले, अब 2000को नोट एक्सपायर हुँदैछ, एक्सपायर हुँदैछ, चल्दैन आफ्टर सर्टन टाइम। अब त्यो मान्छेले चाहिँ थुपारेर राखेको छ भने चाहिँ तपाईँ आफ्टर सर्टन टाइम गएर सायद यो जुलाई महिनाभित्रमा हामीले त्यो पैसालाई साटेनौँ भने चाहिँ तपाईँ त्यसको बादमा गएर तपाईँले साट्ने कोसिस गर्नु भने त्यो कागज मात्रै हो, एक्सपायर भयो। संसारको सिस्टम त्यस्तो आउँदैछ। तर आज हामी चाहिँ नि त्यही कुरालाई हासिल गर्ने दौडमा हुन्छौँ। यसको मतलब हामीले धन हुनु हुँदैन, कमाउनु हुनु हुँदैन, हामीसँग सम्पत्ति हुनु हुँदैन भनेको होइन। तर यदि हाम्रो मन चाहिँ त्यो कुरामा गाडिएको छ भने भोलि जब त्यो सतावट आउँछ नि, हामी लुतको पत्नी जस्तै हुन सक्छौँ। सदोम र गमोरालाई चाहिँ आगोले नाश गर्दै थियो। तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरूले गएर पनि हेर्न सक्नुहुन्छ। अस्ति हामी त्यही बेल्टबाट आउँदै थियौँ, डेड सीको बेल्टबाट। त्यो ठाउँमा यति साह्रो बर्निङ सल्फर आउँदै थियो, आगो र गन्धक झर्दै थियो अनि त्यसको बिचमा चाहिँ उनीहरूको सानो एउटा घर थियो। अनि स्वर्गदूतले के भनेको थियो, पछाडि चाहिँ नफर्किनु है, पछाडि नफर्किनु। तर लुतको पत्नी चाहिँ नि अगाडि बढ्दै जाँदाखेरि उसलाई त्यो याद आयो उसको सम्पत्ति, किन उसको हृदय चाहिँ त्यहाँ जोडिएको थियो, त्यहाँ जोडिएको थियो। अनि उसले पछाडि फर्केर हेर्ने बित्तिकै ऊ के भयो, नुनको एउटा खाँबो भयो। अब अहिले इतिहास गवाई छ, तपाईँहरू त यहीँ हुनुहुन्छ, गएर हेर्नुहोस्, तपाईँले जब समय पाउनुहुन्छ त्यो नुनको खाँबोलाई हेर्नुहोस्, किनभने बाइबलले भनेको छ रिमेम्बर लट्स वाइफ, लुतको पत्नीलाई सम्झ भनेको छ। लुतको पत्नीलाई सम्झ। तपाईँहरू यहाँ हुनुहुन्छ, मैले भनेको कुरालाई बुझ्नुहुन्छ। तपाईँहरूको एजेन्टहरूले तपाईँको भिजालाई गर्दै गर्दाखेरि, तपाईँको एक्सटेन्सन गर्दै गर्दाखेरि तपाईँको कतिजनाको पैसा एक्सपायर भएको छ over the period of time. है, यहाँ तपाईँले मैले भनेको कुरालाई क्लियरली बुझ्नुहुन्छ। तपाईँको एयरपोर्टमा राखेको पैसा तपाईँको फर्स्ट भिजा एक्सपायर भएपछि त्यहाँदेखि इभेन्चुअली घट्दै घट्दै जान्छ। एक दिन तपाईँ जानुहुन्छ अनि भन्छ तिम्रो पैसा छैन, सक्यो सक्यो। तपाईँले जिन्दगीभरि कमाएको 12 लाख, 13 लाख, 14 लाख, 20 लाख, 25 लाख सक्यो within a matter of months, जो चाहिँ तपाईँले वर्षौँ लगाएर कमाउनु भएको थियो। सो अब हाम्रो जीवनमा चाहिँ के कुराले चाहिँ हामीलाई ख्रिस्टको प्रेमदेखि टाढो गर्छ भनेर प्रश्न सोध्दैछ पावलले चाहिँ, कि कष्टले भन्दैछ। कष्टले, हामी कष्ट सहनु चाहँदैनौँ, हामी संसारको सुविधालाई थुपार्न चाहन्छौँ, तर त्यो सुविधा चाहिँ नि यता फर्केर उता हेर्दाखेरि हुँदैन पनि, लुतको पत्नी जस्तै। अब हामी त्यो टाइम्समा आउँदैछौँ। मैले हिजो तपाईँलाई भन्दै थिएँ, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्दै थिएँ। अबको दिनहरू चाहिँ कस्तो दिनहरू आउँदैछ भन्दाखेरि चाहिँ नि यसरी मान्छेको सभा भयो भन्दाखेरि चाहिँ अचम्मको कुरा हुन्छ। मान्छे मान्छे बसेर हामीले परमेश्वरको वचन सुन्यो भन्ने चाहिँ अचम्मको कुरा हुन्छ। आज हामी मान्छेहरू भेला भएर खाना खायो भन्ने चाहिँ एउटा अचम्मको न्युज हुन्छ। त्यो हाम्रो लागि अहिले कुनै पनि न्युज होइन, तर बिस्तारै बिस्तारै त्यसले टेक ओभर गर्दै आउँदैछ, त्यसले टेक ओभर गर्दै आउँदैछ। त्यति बेला नि मान्छेले थुपारेको धन सम्पत्ति त्यो कुनै पनि काम लाग्दैन। त्यति बेला हाम्रो लागि कुन कुरा महत्त्वपूर्ण हुन्छ भन्नुहोस् त? प्रभुसँगको सम्बन्ध हो। त्यति बेला चाहिँ मान्छे के गर्छ, एउटा डाँडादेखि अर्को डाँडामा, एउटा डाँडादेखि अर्को डाँडामा नि परमेश्वरको वचनको खोजीमा हिँड्छ। आज यो सेवकाई भइरहेको छ है, कतिजनालाई वचन सुन्ने फुर्सद पनि छैन, इन्भिटेसन सबैकोमा गएको हो। हुन त उनीहरूसँग हामी क्रिटिकल भएको होइनौँ, तर मान्छेकोमा फुर्सद छैन। मेरो अरू काम छ, मेरो रिलिभर पाइनँ, मेरो बोजूलाई छोड्न सक्दिनँ। तर त्यो दिन त्यस्तो हुँदैन मेरो प्रियहरू। त्यति बेला चाहिँ के हुन्छ, मलाई मारे पनि मार, म वचन सुन्नु जान्छु। तर त्यति बेला वचन पाउँदैन मेरो प्रिय। तर अहिले चाहिँ वचनको खातिर हामीलाई कष्ट छ, कष्ट छ। अब वचन नबुझ्ने मान्छेहरू कस्तो जीवन जिरहेको छ। अहिले हामी जुन ठाउँमा छौँ, इजरायलको जुन ठाउँमा छौँ, यो तेल अभिभमा छौँ, यो चाहिँ सारा संसारभरि भएको समलैङ्गिकहरूको राजधानी हो, समलैङ्गिकहरूको राजधानी हो। अनि उनीहरूले जीवन कस्तो जिरहेको छ, फोहोरी जीवन जिरहेको छ, यति साह्रो मैला जीवन। उनीहरूसँग त परमेश्वरको वचन पनि छैन। तर कतिपल्ट त्यसको प्रभाव हुन्छ। अब यहाँको कुरा छोडिदिउँ, हामी उताको इन्डियाको कुरा गरौँ, हाम्रो देशको कुरा गरौँ, नेपालको कुरा गरौँ। यो कुरा नै सरेर नि स्कुल्सहरूमा गल्ली गल्ली, मेरो छोरी गर्ल्स स्कुल पढ्छ, अनि त्यो स्कुलमा नि उसको साथीहरूको कुरा मलाई भन्छ, धन्न प्रभुलाई महिमा भएको होस्। अनि अस्ति ऊ र म वक जाँदै थियो, उसले मलाई भन्यो, पापा हाम्रो क्लासमा यस्तो छ, मेरो साथी साथी दुईजना गर्लफ्रेन्ड, उनीहरूको सम्बन्ध छ, सम्बन्ध छ, टिचरलाई पनि थाहा छ, कसैले पनि केही भन्दैन, कसैले केही भन्दैन, टिचरले पनि प्रमोट गर्छ। अब के भयो, पर्सिक्युसन त्यहाँबाट सुरु भयो। हेर्नुहोस्, तपाईँ वचनमा जिउनुहुन्छ नि, तपाईँले भन्नुहुन्छ होइन यो रङ हो, तपाईँ उभिएर अगाडिबाट प्रचार गर्नुहुन्छ यो गलत हो, यस्तो काम गर्नेहरू नरकुण्ड जान्छ। उसले तपाईँको विरुद्धमा एउटा लेजिस्लेसन निकाल्छ। यसले के गर्दैछ, हाम्रो देशको शान्तिलाई भङ्ग गर्दैछ, हाम्रो देशको सान्त्वनालाई यसले भत्काउने कोसिस गर्दैछ। सो के भयो, त्यो लेजिस्लेसनले तपाईँलाई खेद्न थाल्छ, चिन्छ। हामी त बोलिरहेको छौँ, हाम्रो सबै भिडियो युट्युबमा छ, उनीहरूलाई खोज्नु जानु टाढो जानु पर्दैन। यो मान्छे हो बोल्ने, यो मान्छे हो प्रचार गर्ने, उसलाई पक्रिन्छ अनि लगेर उसलाई कैदमा हालिदिन्छ। अब के हुन्छ त्यस्तो भयो भने, सबै प्रभुको वचन प्रचार गर्ने मान्छेहरूलाई कैदमा हालिदिन थाल्यो भने अरूहरूलाई के हुन्छ, वचनको अनिकाल हुन्छ, सिकाउने मान्छे छैन, भन्ने मान्छे छैन। त्यति बेला चाहिँ के हुन्छ, फेरि मान्छेलाई भोक लाग्छ, वचनको भोक लाग्छ, संसारको पापलाई चाख्छ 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 चाख्छ, मजा आइरहेको हुन्छ। तर त्यति बेला चाहिँ फेरि एकपल्ट भोक लाग्छ मान्छेलाई नि, होइन रहेछ यो सबै व्यर्थको रहेछ। त्यति बेला खोज्छ उसले आफ्नो सृष्टिकर्तालाई। सुन्नुहोस् है, आज तपाईँलाई कुन कुराले गर्दाखेरि चाहिँ ख्रिस्टको प्रेमदेखि अलग गर्दैछ? सङ्कष्टले। तपाईँ आज एउटा सत्यतालाई बुझ्नुभयो, उभिनुभयो, त्यो बोल्दै गर्दाखेरि तपाईँ एक्लै हुनुभयो। तपाईँ सत्य बोल्न थाल्नुहोस् त, युल बी अलोन। तपाईँ एक्लै हुनुहुन्छ। तपाईँले पछाडि फर्केर हेर्दाखेरि नि कोही पनि हुँदैन, कोही पनि हुँदैन। म स्कुल पढ्दाखेरि क्लासमा सबैभन्दाखेरि सानो थिएँ, पुच्चे, सबैभन्दा सानो साइजको थिएँ। अनि एकपल्ट के भयो भन्दाखेरि चाहिँ हाम्रो क्लासको एउटा टिचर, हाम्रो हिन्दी टिचर थियो एकजना। त्यो टिचरले चाहिँ राम्रो पढाएको थिएन हामीलाई। क्लासमा आयो त्यत्तिकै हामीलाई नपढाइ बस्थ्यो। अनि नपढाइ बस्दाखेरि चाहिँ सबैजना भएर चाहिँ प्रिन्सिपललाई कम्प्लेन गर्ने भयो। अनि कम्प्लेनमा चाहिँ को अगाडि जाने, को चाहिँ अगाडि जाने, कसले पनि इनिसिएटिभ लिएन, किनभने त्यो टिचर एकदम छुच्ची थियो र म सबैभन्दा सानो थिएँ। उनीहरूले मलाई फोर्स गरे क्लासमा, तँ अगाडि उभिन, हामी पनि जान्छ, यस यस भन्छ हामी पनि, तैँले चाहिँ गएर यति मात्रै भन् भन्यो। अनि गयो हाम्रो पाला, सबैजना गयो प्रिन्सिपलको अफिसमा, अगाडि सुर्रिएर गयो। अनि प्रिन्सिपलको अफिसमा गएको त प्रिन्सिपल निस्क्यो बाहिर, अफिसबाट सट्टै बाहिर निस्क्यो, छुच्ची न छुच्ची थियो है, उसलाई देख्ने बित्तिकै सबैजनाको होस उड्ने खालको छुच्ची थियो। अनि त्यति बेला प्रिन्सिपलले भने के भयो तिमीहरूलाई? अनि मैले भने हाम्रो यस्तो यस्तो टिचर छ, हामीलाई राम्रोसँगले पढाउँदैन, अनि हामी त्यसको कम्प्लेन गर्न आएको, सबैजना साथीहरू पनि यहाँ आएको छ भनेर पछाडि फर्केको त को पनि छैन रहेछ, म एक्लै है। त्यो दिन मैले प्रिन्सिपलकोबाट धुला खाएँ, तँ किन बाठे भएको भनिकन भने। अनि त्यो टिचरको पनि म त हेट लिस्टभित्र म आएँ। भन्नु खोजेको चाहिँ नि, जब तपाईँ सत्यतामा उभिनुहुन्छ नि, थुप्रोपल्ट एक्लै बनिनुहुन्छ मेरो प्रिय। यो काँडाको बिचमा रोपेको बिउ भनेको चाहिँ के हो भने नि, त्यो बिउलाई थाहा छ, त्यो बिउलाई थाहा छ म उम्रिनुपर्छ। यो दुई लुकामा पनि लेखेको छ यो, अनि मत्तीमा पनि लेखेको छ। त्यहाँ लुका र मत्तीमा चाहिँ के फरक छ भने नि, लुकाको किताबले चाहिँ भन्छ जब त्यसमा फल फल्नु आँटेको थियो, फल फल्नु आँटेको बेलामा चाहिँ काँडाले छोप्यो भनेको छ। मत्तीको किताबले चाहिँ वचनको कारण आइपर्ने खेदोले गर्दाखेरि निसास्यो मात्रै भनेको छ। तर लुकाको किताबले चाहिँ भन्छ जब त्यसमा फल लाग्नु आँटेको थियो त्यति बेला चाहिँ के भयो, त्यो निसास्यो। तर स्मर्नाको मण्डली चाहिँ के गर्यो, त्यसको बिचमा पनि ऊ बलियो भएर उभियो। हेर्नुहोस्, बलियो भएर उभियो, उसले सह्यो। है, मैले अघि तपाईँलाई सुरुमै भने 7वटा मण्डली थियो। त्यो 7वटा मण्डलीमा प्रभुले 2वटा मण्डलीलाई मात्रै सराहना गर्यो। आज हामी पनि यहाँ 7 किसिमको मानिसहरू बसेका छौँ। कोही एफिसको मण्डली जस्तै छ, कोही स्मर्नाको जस्तै छ, कोही पर्गमामको जस्तै छ, कोही थियाटाइराको जस्तै छ, हेर्नुहोस् है, कोही फिलिडेल्फियाको जस्तै छ, कोही लौडिसिया जस्तै छ। आफ्नो आफ्नो जीवन छ, आफ्नो आफ्नो आइडियोलोजी छ। है, लौडिसियाको मण्डलीले चाहिँ के सम्झेको थियो भन्दाखेरि चाहिँ म धनी छु, मसँग सब केही कुराको अभाव छैन, मसँग दामी दामी कुराहरू छ, तर प्रभुको अगाडि चाहिँ नाङ्गो थियो। वेरिस यो मण्डलीलाई चाहिँ प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ मलाई तिम्रो कष्ट थाहा छ, तिम्रो दरिद्रता पनि थाहा छ, तिम्रो गरिबीपन पनि थाहा छ, तर मान्छेको अगाडि मात्रै तिमी गरिब देखेको हो, मेरो अगाडि चाहिँ गरिब होइन। तर लौडिसियाको मण्डलीलाई चाहिँ प्रभुले के भन्नुभयो, तिमीले चाहिँ आफूलाई धनी सम्झेको छौ, तर तिमी चाहिँ अभागी हौ, तिमी चाहिँ नाङ्गो छौ, तिमी चाहिँ गरिब छौ भनिकन प्रभुले भन्नुभयो। सो जसरी मान्छेले हेर्छ प्रभुले त्यसरी हेर्नु हुन्न। थुप्रोपल्ट चाहिँ नि हामी चाहिँ मलाई मान्छेले के भन्छ, मलाई फलानुले के भन्छ, मान्छेको अगाडि म कसरी प्रस्तुत हुन्छु, त्यसको आधारमा हामी स्वीकृतिहरू लिन्छौँ जीवनमा। तर परमेश्वरको इच्छालाई चाहिँ हामीले हाम्रो जीवनमा ल्याउनु जरुरी छ। बाइबलमा के भनेको छ, परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनिकन। सो कुन कुराले चाहिँ आज तपाईँलाई प्रभुको प्रेमदेखि टाढो गर्न सक्छ, त्यो कुरालाई चाहिँ हामीले मार्नुपर्ने हुन्छ। What is that thing? कुन चाहिँ कष्ट? तपाईँले वचनलाई मान्नुभयो, तपाईँ सत्यतामा उभिनु हुने बित्तिकै तपाईँलाई थ्रेट आउँछ, तपाईँलाई थ्रेट आउँछ, तिमीलाई छोडिदिन्छु, त्यागिदिन्छु, कतिजनालाई आफ्नो हिस्सा बन्डाबाट निकालिदिन्छ।
मसँग एकजना छोरी बस्छ हाम्रो घरमा। त्यो छोरीलाई नि उसले प्रभुलाई विश्वास गर्न थाल्यो। उसको टेस्टिमनी, उसले प्रभुलाई विश्वास गर्न थाल्यो। एक दिन ऊ चर्च आयो, अनि चर्चमा आयो, उसले वचन सुन्न थाल्यो, उसको जीवन चेन्ज भयो। अनि उसले प्रभुलाई ग्रहण गर्ने निर्णय गर्यो। तर हरेकपल्ट चर्च आउनु थियो उसको लागि महँगो थियो, भेरी एक्सपेन्सिभ। उसको बाउले चाहिँ पानीको पाइपले चाहिँ त्यो पाइप टुक्रा टुक्रा भइन्जेलसम्म उसलाई कुट्थेछ। अनि ऊ चर्च आइपुग्दाखेरि चाहिँ यति साह्रो चोटै चोट भएर आइपुग्थ्यो, तर आउनु चाहिँ आउँथ्यो, उसले आउँथ्यो। त्यो छोरी आफ्नो विश्वासमा उभिएको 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 गर्यो। एक दिन के भयो, उसको बाउले पनि पछ्याउँदै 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 आइपुगेछ चर्चमा। अनि चर्च सकिनु आँटेको थियो। चर्च सकिने बेलामा उसको बाउ पस्यो चर्चभित्र, तमासा गरिदियो। के भन्यो, मेरो छोरीलाई तिमीहरूले उसको ब्रेन वास गरेको छ, मेरो छोरीलाई तिमीहरूले उसको दिमाग उल्टा पुल्टा बनाइदिएको छ, मैले यत्रो सानोदेखि हुर्काएर यत्रो ठुलो बनाएँ, अब चाहिँ यो छोरीको जिम्मा चाहिँ चर्चले लिनुपर्छ, मैले चाहिँ मेरो कान्छी औँला काटेर दिएँ, लैजाऊ तिमीहरू। हामी सबैजना एका दोस्रालाई हेराएर भयो। ऊ चर्चमा आएको मान्छे हो, के गर्नु, उसको जाने ठाउँ पनि कहीँ छैन। अनि मेरो पापा चाहिँ त्यो चर्चको पास्टर। अनि हामीले त्यो छोरीलाई घरमा ल्यायौँ। ऊ उसको भर्खर 12th स्ट्यान्डर्डलाई उसले सिद्ध्याएको थियो। उसको बाउले सबै उसको सर्टिफिकेटहरू दिएन, एउटा सर्टिफिकेट पनि दिएन, एउटा सर्टिफिकेट पनि दिएन। अनि के गर्यो, उसको कागजपत्र छैन, उसले अब कलेज पढ्नुपर्छ। हाम्रो लागि चुनौतीपूर्ण भयो। उसको पढाइ पनि जारी राख्नुपर्ने, उसको जीवन पनि छ, तर उसको प्रभुमा विश्वास पनि अब कायम राख्नुपर्ने, उसको जाने ठाउँ पनि कहीँ छैन। साह्रो पर्यो हामीलाई। तर हामी गयौँ, त्यो कलेजमा गयौँ, अनि हामीले गएर प्रिन्सिपललाई रिक्वेस्ट गऱ्यौँ। अल्टिमेटली उसले पायो एडमिसन। ऊ आफ्नो विश्वासमा नि ऊ दह्रो भइरह्यो। त्यहाँ उसले 1 वर्ष, 2 वर्ष, 3 वर्ष उसले पढेर उसको पढाइ सिद्ध्यायो। पढाएर सिद्ध्याएपछि उसले के भन्यो, म चाहिँ प्रभुको काम गर्छु। ऊ फुल टाइम प्रभुको काममा निस्क्यो। अहिले पनि उसले गरिरहेको छ। उसले कसैकोबाट स्यालेरी पाउँदैन, तर उसले प्रभुलाई माया गर्छ। अनि ऊ उभिरहेको थियो उसको विश्वासमा, उसको विश्वासमा उभिँदै गयो, उभिँदै गयो। त्यहाँदेखि के भयो, बिस्तारै बिस्तारै घरको मान्छेहरूसँग त्यो सम्बन्ध फेरि सुरु भयो। अघि त औँली काटेर दिएको, अब त के भयो, यो छोरीलाई माया गर्नु थाल्यो उनीहरूले। उनीहरूले गिभ अप गर्नु कर लाग्यो, करै लाग्यो। त्यहाँदेखि के भयो, बोलायो एक दिन घर गयो उसको घर। अब ऊ प्रभुमा हिँड्नु थाल्यो, त्यहाँ त बस्नु सक्दैन ऊ। ऊ फेरि पनि घर यता फर्केर आयो। फर्केर आयो नि ऊ प्रार्थनामा जानु थाल्यो, घुट्नामा जान थाल्यो। अहिले हालैमा उसको भाइलाई उसको बाउले घरमा यता हामीसँग पठाउनु करै लाग्यो, मेरो यो छोरा बिग्रियो, अब त्यो ठाउँमा गयो भने चाहिँ बदलिन्छ, उसको जीवन चेन्ज हुन्छ। अनि नि अस्ति आउनुभन्दा अगाडि उसलाई सुसमाचार सुनाएर आएको, अहिले उसले प्रभुलाई ग्रहण गर्ने ठाउँमा पुगिरहेको छ। हेर्नुहोस् है, उसले नि उसको धीरजमा उसको परिवारलाई जित्न थाल्यो, उसको परिवारलाई जित्न थाल्यो। उनीहरूले देख्न थाल्यो त्यो ज्योतिलाई। तर कतिजना चाहिँ त्यो खेदो आउने बित्तिकै के हुन्छ, डराइहाल्छ। खेदो आउने बित्तिकै लुकिहाल्छ। खेदो आउने बित्तिकै मलाई कसले जुटाउँछ, मलाई कहाँबाट आउँछ? दाउदले चाहिँ भनेको छ, मेरो गुहार परमप्रभुबाट आउँछ, जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। हेर्नुहोस्, हाम्रो गुहार रोकिएको छैन। हामी कष्टबाट जान्छौँ, तर त्यो कष्टले चाहिँ हामीलाई परमेश्वरको महिमामा हामीलाई तयारी गर्छ। सो पावलले इफिसीको किताब 3 अध्यायको 13 पदमा के भन्दैछ? यसरी भनेको छ, इफिसी 3:13 पदमा लेखेको छ, यसै कारण म तिमीहरूलाई निवेदन गर्छु कि तिमीहरूको निम्ति मैले भोगिरहेको कष्टमा तिमीहरू हताश नहो, यी तिमीहरूको निम्ति गौरव हुन्। पावललाई देखिकन नि कतिजना हरेस खाएको थियो। एफिससको मण्डली पनि पावलले जुन वचनको लागि कष्ट भोग्दै थियो, दोस्रो कोरिन्थी 4 अध्याय अनि 6 अध्यायमा पावलले त्यो कुरालाई मेन्सन गरेको छ। पावल कुटाइ खाएको, ऊ चढेको जहाज फुटेको, उसको हातलाई साँपले ठुङ्गेको, कोर्राबाजीमा उसलाई ढुङ्गाले हेर्काएको, मार्नुको लागि फाँकेको, झ्यालखानमा हालेको, अनगन्ती कुराहरूलाई देख्दाखेरि कतिजनालाई चाहिँ के भयो, ओहो प्रभुलाई विश्वास गर्दाखेरि त साह्रो रहेछ, साह्रो रहेछ। सुन्नुहोस्, आज यहाँ एकजना बहिनी बसिराख्नु भएको छ अगाडि, प्रभुलाई हिजो विश्वास गर्नुभएको। तर नि बहिनी, जुन महिमा आउँछ नि, त्यो महिमाको अगाडि चाहिँ यो कष्ट केही पनि होइन, केही पनि होइन। कतिजनाले चाहिँ नि हरेस खान्छ है, फलानु सेवकाई गरेको अरे, खै उसकै लोग्नेले दुःख दिइरहेको छ, उसकै छोराछोरीले दुःख दिइरहेको छ, उही प्रार्थना गर्ने मान्छे अरे, उसकै जीवनमा कष्ट छ, उसकै जीवनमा साह्रो छ। तपाईँ त्यसलाई देखेर ब्याकआउट गर्दै हुनुहुन्छ होला। पावलले भन्दैछ मलाई देखेर हरेस नखाऊ। उसले भन्दैछ मलाई देखेर हरेस नखाऊ। आज पावल जस्तो मान्छेहरू तपाईँले देख्दै हुनुहुन्छ होला, अब्बुई हुँदैन, अब्बुई हुँदैन। हामी नि पहिलोपल्ट इजरायलमा आउँदाखेरि मलाई अझै पनि थाहा छ, हामीले एकजनाको लागि प्रार्थना गरेका थियौँ। अनि प्रार्थना गर्दै गर्दाखेरि उसको जीवनमा चङ्गाई भयो, छुटकारा ल्याउनु भयो प्रभुले। अनि त्यहाँदेखि नि त्यो व्यक्तिसँग उता फर्केर पनि बात भयो। अनि बात हुँदाखेरि उसलाई साह्रो पऱ्यो कि भूत लाग्यो कि फोन गरिहाल्थ्यो मलाई र दाजुलाई फोन गरिहाल्थ्यो। एक दिन फोन गरे मलाई, भूत लागेर फोनमा पनि त्यत्तिकै भूत लागेकै अवस्थामा ऊ बोलिरहेको थियो, साह्रो पर्दै। अनि मैले उसको लागि प्रार्थना गर्दै, त्यति बेला प्रार्थना गर्दै प्रभुले उसलाई डेलिभर गर्नुभयो है। त्यो हाम्रो प्रार्थना भयकर भएर होइन, प्रभु उसलाई सहायता चाहिएको थियो, प्रभुले सहायता गर्नुभयो। तर नि त्यहाँदेखि मैले सोधेँ यहाँ भएको बहिनीहरूलाई, भाइहरूलाई, के भयो त्यो बहिनी आउनै छोड्यो, किन भन्नुहोस् त? उसको घरको मान्छेलाई साह्रो पऱ्यो अरे, मन परेन अरे, निन्दा भयो अरे, गाउँमा खेदो भयो। तर नि त्यसको उसले नि त्यो त संसारको कुरा हो नि, संसारको कुरा, संसारको माया छ नि यो संसारमा भइन्जेलसम्म मात्रै हो। म मेरो छोराछोरीलाई ट्रेन गर्दैछु, के ट्रेन गर्दैछु भने नि शहीद हुनलाई। अनि एभ्री टाइम म के भन्छु भने नि, तिम्रो र मेरो माया चाहिँ यो संसारसम्म मात्रै हो। अहिले मलाई मेरो टाउको काटेर मलाई मारिदियो भने मलाई तिम्रो माया लाग्दैन, मलाई किनभने थाहै हुँदैन। तर प्रभुसँगको माया चाहिँ अनन्तको, it is eternal love. र त्यो प्रेम चाहिँ हामीले गऱ्यौँ भने चाहिँ हामी जस्तोमा पनि सस्टेन गर्छौँ, होइन भने चाहिँ नि हाम्रो शारीरिक मोह माया हो भने चाहिँ सकिन्छ। हेर्नुहोस्, मरेको मान्छेलाई बाइबलमा भनेको छ के पनि थाहा हुँदैन भनेर लेखेको छ। उपदेशकको किताब 8 अध्यायले भन्छ मरेको मान्छेहरूलाई चाहिँ नि के पनि थाहा हुँदैन अरे, they know nothing, उनीहरूलाई के पनि थाहा छैन, जीवितहरूसँग उनीहरूको केही पनि भाग हुँदैन भनेर लेखेको छ। हामी चाहिँ नि भन्छ नि ओ यस्तो त्यस्तो, है प्रभु येशू ख्रीष्टलाई पनि भनेको छ नि, प्रभु म तपाईँलाई पछ्याउँछु कि तर पहिला बाउको लास गाडेर आउँछु। साँच्चीकै मलामीको बिचबाट आएर भनेको थिएन, त्यो चाहिँ एउटा फ्रेज थियो। त्यो फ्रेज चाहिँ के थियो, मेरो आमा बाउ मरिहालोस् त्यहाँदेखि चाहिँ म आउँछु। तर बाइबलमा के लेखेको छ याद छ तपाईँलाई? प्रेरितको किताबले भन्छ तैँले विश्वास गर र तेरो घरानाले के पाउँछ? उद्धार पाउँछ। तपाईँको विश्वासलाई तपाईँले अड्काइराख्दाखेरि चाहिँ तपाईँको घरानाको उद्धार पनि रोकिरहेको छ मेरो प्रियहरू। आज यो कुरालाई बुझ्नुभयो भने नि you'll take the bold step. तपाईँ उभिनुहुन्छ वचनको लागि। एक दुई दिन तपाईँलाई निन्दा हुन्छ, एक दुई दिन तपाईँलाई खेदो हुन्छ, एक दुई दिन तपाईँलाई भनाइ हुन्छ, तर त्यो खेदोको बिचमा, त्यो भनाइको बिचमा पनि तपाईँ प्रभुसँग हिँड्नुहुन्छ। अनि त्यो हिँड्दै हिँड्दै गर्दाखेरि चाहिँ नि तपाईँको घरानाभित्र उद्धार छिर्न थाल्छ। मैले अघि मेरो बहिनीको उदाहरण दिएँ, उसको घरानाभित्र नि अब उद्धार छिर्न थालेको छ। है, उसको भाइले प्रभुलाई विश्वास गर्दैछ, उसको आमाले पनि प्रभुलाई विश्वास गर्दैछ, उसको बाउले पनि यहाँसम्म भन्ने पुग्यो, अब गाउँ समाजलाई हेरिरहेको छु मैले भन्ने सम्बन्ध पुग्यो। है, फर्केर पनि मेरो लास पनि नहेर्नु, तेरो लास पनि हेर्दिनँ भन्ने मान्छे चाहिँ अब त्यो ठाउँसम्म उसको स्टेटमेन्ट बदलिँदैछ। And it is the matter of time. उसले निर्णय लियो त्यो कुराको, अनि त्यो निर्णयमा उभिँदै गर्दाखेरि परमेश्वरले त्यो निर्णयलाई सम्मान गर्नुहुन्छ। मेरो प्रिय हो, तपाईँहरू आज के निर्णय लिन सक्नुहुन्छ यो ठाउँमा? अहिले नै हामीलाई पर्सिक्युसन आउँछ भन्दाखेरि हामीले लाखौँ स्यालेरी थाप्दाखेरि हामीलाई लाग्दैन, तर नि जुन दिन चाहिँ नि त्यो ब्याङ्कको पैसा चल्दैन अरे भन्छ नि, त्यहाँदेखि आफै सुरु हुन्छ, त्यहाँदेखि सुरु हुन्छ। एक दिन म ट्राभल गर्दै थिएँ, कहाँबाट आउँदै थिएँ, फ्लाइटमा नि मेरो सबै हरायो, वालेटमा पैसा थियो अनि मेरो जोइनिङ अर्को नेक्स्ट फ्लाइटको पनि टिकट्सहरू थियो, सबै हरायो, सबै हरायो, फोन पनि हरायो, कहाँ झरे झरे थाहै छैन, म सुती पठाएर झरेछ, अब त्यसलाई फिगर आउट गर्नु सकेन। त्यति बेला मैले रियलाइज गरेँ त्यो प्यानिकलाई, केही पनि छैन, मैले फोन गरौँ भन्ने पनि छैन, मेरोमा पैसा पनि छैन किनेर खाने। त्यहाँदेखि म एयरपोर्ट म्यानेजरकोमा गएँ, मेरो सबै हरायो, प्लिज हेल्प मी। उसले पनि साह्रै ध्यान दिएन, उसले मैले भन्दा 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 एउटा फोन कल गर्नु दियो, अब त्यो नम्बर पनि थाहा छैन, फेरि मलाई थाहा भएको मान्छेले फोन उठाउँछ कि उठाउँदैन। यस्तो प्यानिक सिचुएसन मैले त्यति बेला रियलाइज गर्दै थिएँ है। जब सिस्टम भत्किन्छ नि, जब सिस्टम ब्रेकडाउन हुन्छ नि, मान्छे कस्तो हेल्पलेस हुँदो रहेछ भन्ने कुरालाई मैले रियलाइज गर्दै थिएँ। एकैछिनमा अघि म मजाले उडेर फ्लाइटमा जाँदै थिएँ, तर within a matter of few minutes मेरो सिचुएसन चेन्ज भयो, परिस्थिति बदल्यो। मेरो प्रिय हो, के हामी कष्टको बिचमा अरूहरूको कष्टलाई देखेर डराइराखेका छौँ? आज म तपाईँलाई भन्न चाहन्छु, नडराउनुहोस्। किन? यो प्रभुले भन्नुभएको हो। नडराउ भनेर चाहिँ प्रभुले भन्नुभएको हो। प्रभुले नडराउ भन्नुभएको मतलब चाहिँ नडराउ नै हो। मान्छेले नडराउ भनेको चाहिँ डराउ कि नडराउ हो, तर प्रभुले नडराउ भनेको चाहिँ नडराउ हो। सो बाइबलले भनेको छ, रोमीको किताब 12 अध्यायको 12 पदमा भन्दैछ, आफ्नो आशामा आनन्द गर भनेको छ। आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर र प्रार्थनामा निरन्तर लागिरह। सो रोमी 12:12 भन्दैछ आशामा आनन्द गर। हेर्नुहोस्, हाम्रो आनन्द चाहिँ आशाबाट आउँछ। अनि त्यो आशा चाहिँ कहाँबाट आउँछ त? त्यसो भए हाम्रो जीवनमा त्यो आशा चाहिँ नि सङ्कष्टको बिचबाटै आउँछ। हेर्नुहोस्, सङ्कष्टको बिचबाट चाहिँ नि हाम्रो जीवनमा आशा आउँछ। अनि बाइबलले भनेको छ त्यो आशाले चाहिँ कहिले पनि निराश गराउँदैन। रोमीको किताब 5 अध्याय एकैछिन म तपाईँलाई लान चाहन्छु। रोमीको किताब 5 अध्यायमा यो कुरा पावलले रोमीको मण्डलीलाई यसरी लेखेको छ, 5:3 लेखेको छ। रोमन्स च्याप्टर 5 verse 3, रोमी 5:3 पदमा हामी पढौँ ल। म 1 2 3 भन्छु, 3 अनि हामी 4 पद, 3 4 5 पदलाई हामी पढौँ ल। रोमी 5:3 4 अनि 5 पद पाउनुभयो सबैले? रोमी 5:3 4 5 छिटो खोल्नुहोस्। ओके, हामी पढौँ ल। 1 2 3। यति मात्र होइन, तर हामी आफ्ना सङ्कष्टहरूमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ र सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाएको हुन्छ। आमेन। हेर्नुहोस् त, परमेश्वरको वचनले के भन्दैछ, हामी त हाम्रो सङ्कष्टमा रमाउँछौँ। किन भन्दाखेरि चाहिँ सङ्कष्टले चाहिँ हाम्रो जीवनमा सहनशीलता उत्पन्न गराउँछ। आज नि कतिजना सङ्कष्टबाट भएर जाँदै हुनुहुन्छ। सरी, एउटा आमाले जब नानी जन्माउँछ, त्यो नानी जन्माउँदाखेरि चाहिँ उसलाई यति साह्रो दुख्छ, प्रसुतिको वेदना, त्यो दुखाइ चाहिँ यति साह्रो बेसी जोड, त्योभन्दा ठुलो दुखाइ नै हुँदैन अरे संसारमा, त्योभन्दा ठुलो पेन नै हुँदैन अरे नानी जन्माउँदाखेरि जुन चाहिँ दुख्छ आमालाई। तर त्यो दुखाइले चाहिँ नि उसको जीवनमा चाहिँ नि सहनशीलता, रातभरि नानी नसुत्दाखेरि उसले राति उठेर पनि दुध खुवाउने, अनिदो बसेर पनि नानीलाई स्याहार्ने सहनशीलता चाहिँ कति बेला ऊभित्र डिपोजिट भएको थियो थाहा छ? त्यो प्रसुतिको वेदनाभित्र। सुन्नुहोस् है, त्यसले गर्दाखेरि प्रसुतिको वेदना नराम्रो होइन, किनभने यदि त्यो प्रसुतिको वेदना नआएको हो भने चाहिँ नि उसले त्यो नानीलाई नि जबसम्म ऊ आफै खानु सक्ने हुँदैन नि तबसम्म हुर्काउने बल नै पाउँदैन। सो बाइबलले त्यसरी नै यहाँ बताउँदैछ, यहाँ भन्दैछ हाम्रो लागि सङ्कष्ट नराम्रो होइन। बाइबलले भन्दैछ सङ्कष्टमा त हामी रमाउँछौँ। किन रमाउँछौँ भन्दाखेरि चाहिँ सङ्कष्टले चाहिँ सहनशीलता उत्पन्न गराउँछ। कतिजना मान्छेको प्रब्लम नै त्यही छ, सर्ट टेम्पर्ड, सहनै सक्दैन, सहनै सक्दैन। यहाँ आएर हेरेको हामीले एक दुईवटा पसलहरूमा अस्ति हामी पस्यौँ, सबै पसलेहरू यति साह्रो सहनशीलतै नभएको, अलिकति केही भन्ने बित्तिकै उल्टा उनीहरू झगडा पर्नु आउने, छक्कै परिरहेको थियो। हामी अस्ति एउटा पसलमा गयौँ, होली ल्यान्ड भन्ने रहेछ, होलसेलर रहेछ। अनि गएर सोध्यौँ, सामानको दाम सोध्यौँ, अनि सामानको दाम यति भने कति भने यति। अब एउटा कस्टमरले त जहिले पनि बार्गेनिङ गर्छै गर्छ नि त, यति हुँदैन भन्यो। त्यो मान्छे यस्तो रिसायो, यति साह्रो झडङ्गै रिसायो, तिमीहरूलाई मैले, तिमीहरू जा मेरो दोकानबाट है, मेरो दोकान बन्द गर्ने बेला भयो, म राति राम्रोसँगले सुत्नुपर्छ, मेरो प्रेसर हाई नगर। छक्कै पऱ्यो हामी, यो मात्रै एउटा मान्छे होला भनेको त फेरि अर्को पसलमा गएको, त्यो पनि त्यस्तै रहेछ। थर्ड पसलमा गएको त त्यहाँको त्यो पसलेसँग पनि बोल्नु डर लाग्यो, त्यो चाहिँ नम्र रहेछ। तर अनि एउटा चिज हेरेँ, उसले किन्ने किन्ने भने होइन म किन्दिनँ भने, अन्त मैले भए पनि दाम चाहिँ कति हो भनेर सोधेको त यति हो अरे। अन्त त्यो किन्छस् भने मलाई, होइन म किन्दिनँ, म तिमीलाई दुखित तुल्याउन चाहदिनँ, तिमीलाई हर्ट गर्न चाहदिनँ। मैले अहिले मेरो प्राइस भने भने सायद तिमी हर्ट हुन्छ होला, मलाई चाहिएको पनि छैन वास्तवमा, मैले हेर्नु मात्रै आएको, विन्डो सपिङ मात्रै गरेको भने। तर त्यो मान्छे नम्र रहेछ, त्यो मान्छे नम्र रहेछ। अनि त्यो मान्छेको नम्रताले गर्दाखेरि किन्नु करै लाग्यो, किन्नु करै लाग्यो। त्यो अब चाहिएको थिएन, इम्पोर्टेन्ट पनि थिएन, तर भए पनि उसले यस्तो प्रकारले डिल गर्यो, होइन तपाईँले नलगे पनि हेर्नुहोस् न, एकछिन आउनुहोस्, यो यस्तो पनि छ त्यस्तो पनि छ। अनि त्यहाँदेखि उल्टै अल्टिमेटली के भन्ने, तपाईँको दिने किन्ने दाम चाहिँ कति हो त्यो भन्नुहोस् न है। त्यहाँदेखि त खरै लाग्यो भन्नु है, मेरो किन्ने दाम यति। त्यहाँदेखि उसले बार्गेनिङ गर्न थाल्यो राम्रोसँगले। मान्छेलाई नि आज एउटा ठुलो समस्या के छ भने नि, ऊ सहनशील नै छैन। तपाईँहरू कतिजना सहनशील हुनुहुन्छ? हुन त तपाईँहरूले काम गर्ने त अब कस्तो टफेस्ट ठाउँ, हामीले अस्ति सहनशीलताको कथाहरू घटनाहरू है, भाइहरूले बत्ती बालेर बत्ती मारेर झापटेहरूका कथाहरू पनि सुन्दै थियो। अनि मैले सोध्दै थिएँ, पश्चाताप गरेँ, किनभने एकछिन सुत्यो कि त ठकठक ठकठक पारिहाल्छ अरे। तर नि सङ्कष्ट राम्रो हो, किन भन्नुहोस् त? यसले हाम्रो जीवनमा सहनशीलतालाई उत्पन्न गराउँदैछ। किनभने आउन लागेको दिनहरू भयानक छ। त्यो भयानक दिनमा चाहिँ नि कुन चाहिँ मान्छे चाहिँ सर्भाइभ गर्छ भन्दाखेरि नि जसको जीवनमा नि त्यो सहनशीलता छ। अन्त रोमीको किताबले भन्दैछ यो जानेर कि सङ्कष्टले चाहिँ हाम्रो जीवनमा के गर्छ, सहनशीलतालाई उत्पन्न गराउँछ। र सहनशीलताले चाहिँ के गर्छ अरे भन्दाखेरि नि कतिजनाको जीवनमा नि सहनशीलताको ठाउँमा तपाईँ पुग्नु भएको होला, तर त्यहाँदेखि अझै एउटा स्टपेज छ, त्यसलाई चाहिँ चरित्र भन्दो रहेछ, क्यारेक्टर। कोही कोही बेला चाहिँ हामी किन सहन्छौँ भन्नुहोस् त? किन हामीले पैसा पाउँछौँ नि त है। सहने कारण चाहिँ because we are paid for that. तर तपाईँलाई पैसा तिरेन भने पनि तपाईँ सहनुहुन्छ है, म सहन्छु। सो पैसा नतिर्दाखेरि पनि सहनु सक्ने ठाउँलाई चाहिँ चरित्र भन्दो रहेछ, चरित्र भन्दो रहेछ। त्यहाँदेखि चाहिँ मलाई उसले पैसा तिरोस् कि नतिरोस्, तर भए पनि म सहन्छु, तर भए पनि म सहन्छु। अनि के भन्दैछ त्यसले चाहिँ के चरित्र, र चरित्रले चाहिँ आशा उत्पन्न गराउँछ, आशा। अनि त्यो आशा चाहिँ के हो भन्दाखेरि नि त्यो चाहिँ लिभिङ होप भनेको छ पहिलो पत्रुसमा, जिउँदो आशा भनेको छ। जिउँदो आशा भनेको चाहिँ के हो भने नि हामी मऱ्यो भने पनि त्यो आशा चाहिँ कन्टिन्यू भइरहन्छ, अनन्तताको यो संसारको पालि पनि त्यो आशा जाइरहन्छ। It is a living hope. अनि त्यो लिभिङ होपले चाहिँ हामीलाई के गर्छ, हामीलाई जस्तो सिचुएसन आउँदाखेरि पनि हामीलाई जिउन दिन्छ। हामी रहिरहन्छौँ त्यसमा। मैले अघि हामीसँग बस्ने छोरीको कुरा गर्दै थिएँ, उसको जीवनमा नि त्यो आशा भएको कारणले गर्दाखेरि, उसले त्यो आशालाई देखेको कारणले गर्दाखेरि, उसलाई कुट्दै गर्दाखेरि, उसलाई पिट्दै गर्दाखेरि, उसलाई वञ्चित गर्दै गर्दाखेरि, उसको जीवनमा धन सम्पत्तिबाट वञ्चित गर्दै गर्दाखेरि उसलाई केही जस्तो पनि लागेन। अब उसले चाहिँ भोलिको दिनमा मार्क अफ the beast लिने कि नलिने भन्ने टेस्टमा उसलाई त्यति साह्रो गाह्रो चाहिँ हुँदैन, किन उसले प्रिलिम्सलाई राम्रोसँगले पास गरिसकेको छ, उसले अगाडिबाटै त्यो कुरालाई झेलिसकेको छ। सो त्यस कारणले गर्दाखेरि हामी चाहिँ नि अहिले त्यो प्रिलिम्सहरूमा छौँ। तर हाम्रो प्रब्लम चाहिँ के छ भने हामी पनि सर्ट टेम्पर्ड छौँ है। कतिजनाको रिस उठ्यो भने ओठहरू छुरी जस्तै हुन्छ, बटर नाइफ जस्तै हुन्छ, धारिलो भइहाल्छ। कतिजनाको आँखाहरू ठुल्ठुलो हुन्छ है, कतिजनाको यो कान रातो हुन थाल्छ है। जब हामी सहनशीलताको ठाउँमा आउँछ नि, त्यो एक्सप्रेसन्सहरू मर्छ हाम्रो लाइफबाट, मर्छ। त्यो चाहिँ नि पुरानो स्वभावलाई हामीले छोडिसकेको हुन्छ। कतिजनाले के भन्छ, मेरो प्रेसर नतताई मेरो पुरानो देखाइदिन्छु। छ तपाईँहरूकोमा पुरानो देखाउने? हिजो मैले तपाईँलाई भने त्यसलाई यो ठाउँमा छोडेर जानुहोस्, यो भवनभित्र नि त्यो सबै छोडेर जानुहोस्, भरे यहाँको मान्छेहरूले सफा गर्छ। यो हल सक्छ नि उनीहरूले सफा गरेर अर्को के काममा युज गर्छ, त्यति बेला त्यो सफा हुन्छ। छोड्नुपर्छ हामीले त्यो कुरालाई। त्यो सङ्कष्टले चाहिँ हामीलाई चाहिँ प्रकट हुने एउटा यस्तो महिमा, ठुलो महिमा प्रकट हुँदैछ, त्यसको लागि हामीलाई तयारी गरिरहेको छ। अनि त्यो सत्यतामा उठ्दै गर्दाखेरि तपाईँको नाम बदनाम गर्छ मान्छेले, तपाईँलाई हिलो उछुटाउँछ, तपाईँलाई के के गर्नलाई शत्रुले प्रयोग गर्छ, कुन कुराले चाहिँ तपाईँको हृदयलाई छुन सक्छ, कुन कुराले चाहिँ तपाईँलाई घोच्छ है, त्यसलाई पनि प्रयोग गर्ने कोसिस गर्छ। तर त्यो प्रभुले पनि प्रयोग गर्दै गर्नुभएको हुन्छ। पावलले भनेको छ नि, पावललाई नि, पावलको एउटा कमजोरी थियो अरे।
अनि पावलको कमजोरी चाहिँ उसले हटोस् भनेर 3 पल्टसम्म प्रार्थना गरे भनेको छ। तर पावलले के भनेको छ, परमेश्वरबाट एउटा काँडा प्रभुले राखिदिनु भएको थियो, शैतानको काँडा, म चाहिँ घमण्डले नफुल्नु भनिकन। उसको जीवनमा नि त्यो फुल्लिने ठाउँ आउने बित्तिकै काँडाले घोच्थ्यो। हाम्रो जीवनमा पनि हामी फुल्लिरहेको हुन्छौँ, काँडाले घोच्छ हाम्रो जीवनमा। थुप्रोपल्ट नि मैले एज अ फादर मैले अनुभव गरेको छु है, सेवकाई दामी भयो, खुसी भएर गइरहेको हुन्छ, स्कुलमा छोराको कम्प्लेन आइरहेको हुन्छ, प्रिन्सिपलको अगाडि आफू लुरुक्कै भएर पुग्नुपर्ने हुन्छ। हुन त ठुलो कुरा केही पनि गरेको थिएन, तरै भए तापनि अघिको त्यो जुन चाहिँ घमण्ड गर्व छ नि, त्यो चाहिँ एकदमै फुस्सै हावा निकालिदिन्छ। अनि त्यति बेला सम्झिनु पर्ने हुन्छ, ओहो प्रभु धन्यवाद, मेरो जीवनमा फुलिँदै गरेको ठाउँहरूलाई तपाईँले मारिदिनु भयो, इभन बनाइदिनुहुन्छ, इभन बनाइदिनुहुन्छ। तपाईँहरूले आज हामीलाई यहाँ माथि देख्नुहुन्छ, तर हामी सामान्य जीवनलाई जिइरहेका छौँ है। घर फर्किँदै गर्दाखेरि त्यो चुनौतीहरू छ, तर त्यसकै बिचमा चाहिँ हाम्रो सहनशीलता पनि हाम्रो जीवनमा त्यो सहनशीलता विकास हुँदो रहेछ। प्रभुले भन्नुभयो यूहन्नाको किताब 16:33 पदमा प्रभुले के भन्नुभएको छ भन्दाखेरि, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ है। संसारमा चाहिँ सङ्कष्ट हुन्छ भनेको छ। किन भन्दाखेरि हामी संसारको होइनौँ, we do not belong to this world. हामी यो संसारकै होइनौँ। संसारको हुँदो हो त संसारले हामीलाई माया गर्ने थियो, तर कतिजनाले चाहिँ त्यो माया पाउनलाई संसारसँग मित्र हुन्छ, संसारसँग मित्र भई पठाउँछ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, परमेश्वरको वचनले भन्छ, याकुबको किताब 4 अध्यायको 4 पद हामी पढौँ ल, याकुब 4:4। सङ्कष्टको बिचमा नै कतिजना चाहिँ नि संसारसँग मित्र हुँदै गरेको हुन्छ, तर प्रभुले के भन्नुभएको रहेछ प्रभुको वचनमा हामी हेरौँ सबैजना। जेम्स च्याप्टर 4 भर्स 4, याकुबको किताब 4 अध्यायको 4 पद। म सक्नु आँटेँ, म वाइन्ड अप गर्नुपट्टि जाँदैछु है। ओके, पाउनुभयो सबैजनाले? ओके, 1 2 3। व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यो परमेश्वरसँग शत्रु बन्छ। हेर्नुहोस् है, जो चाहिँ संसारसँग मित्र हुने कोसिस गर्छ नि त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ भनेर लेखेको छ। थुप्रोपल्ट नि कष्ट आउँदै गर्दाखेरि चाहिँ हामी छोडछाड पारिराखेर संसारसँग एक हुन जान्छौँ। मलाई रेस्ट चाहियो, मलाई ब्रेक चाहियो। हेर्नुहोस्, हामी रेस्ट चाहिँ नि जुन दिन हाम्रो पृथ्वीमा आँखा बन्द हुन्छ नि, हामी सधैँको लागि विश्राम गर्छौँ। रेस्ट इन पिस लेखेको हुन्छ नि है। साँच्चै नै प्रकाशको किताबमा लेखेको छ, प्रभुमा सुत्नेहरू धन्यको हो। प्रकाश 14:13 लेखेको छ, प्रभुमा सुत्नेहरू धन्यको हो, किनभने तिनीहरूले आफ्नो कामबाट विश्राम पाएको छ भनेको छ। प्रभुमा सुतेको छौँ भने चाहिँ धन्यको हुन्छौँ। तर संसारसँग मित्र हामी बन्छौँ भने चाहिँ के हुन्छ भने नि, परमेश्वरसँग चाहिँ शत्रु बनिँदै गरेको हुँदो रहेछौँ। कतिजनाले चाहिँ नि बिचको ब्रोकर गर्ने काम गर्दै गरेको हुन्छ है। हो नि, त्यो कष्टहरू राम्रै छ, तर बिचको हामी सजिलो खालके, इजी खालके, अलिकति हल्का फुल्का। आज किन चर्चभित्र नि नचाहिँदो कुराहरू आयो? किन ख्रिस्टको देहभित्र अनवान्टेड थिङ्सहरू आएको छ? किनभने नि they are trying to broker. उनीहरूले नि त्यसलाई नि उनीहरूले दलाली गर्ने कोसिस गरिरहेको छ। यता प्रभुको पनि मानौँ, यता संसारको पनि मानौँ, बिचमा ठिकैको साह्रै कतिजनाको विचार त्यस्तो हुन्छ नि है, प्रभु प्रभु मात्रै भनेर कहाँ हुन्छ र, हामी संसारमै छौँ नि। हो नि, हामी संसारमा छौँ, तर हामी संसारको चाहिँ होइनौँ, संसारको होइनौँ। मेरो एकजना साथी हुनुहुन्छ, पास्टर साथी, उहाँ चाहिँ पहिला नेभीमा हुनुहुन्थेछ। अनि एक दिन उहाँ जहाजमा जाँदै गर्दाखेरि नि जहाजलाई हेर्नुभएछ राम्रोसँगले, अनि प्रभु उहाँसँग बोल्न थाल्नुभएछ। मलाई मजा लाग्छ उहाँले त्यो भन्नुभएको कुरा, कहिले पनि बिर्सिँदिनँ। अनि उहाँले के हेर्नुभयो, यस्तो जहाजलाई हेर्नुभयो अरे। अनि उसले यस्तो हेऱ्यो, जहाज चाहिँ पानीमाथि चलिरहेको छ। जहाज पानीमाथि चलिन्जेलसम्म चाहिँ राम्रो छ, तर जहाजभित्र पानी पस्यो भने चाहिँ के हुन्छ? हजुर, डुब्छ। हामी चाहिँ नि यो संसार चाहिँ पानी हो, हामी चाहिँ जहाज जस्तै हो। पानीमाथि चलिन्जेलसम्म चाहिँ राम्रै हो, तर पानीसँग एक हुने कोसिस गऱ्यो भने चाहिँ जहाज डुब्छ। अन्त त बाइबलमा भनेको छ, कतिजनाले आफ्नो विश्वासको जहाजलाई डुबाइसकेको छ भनेको छ। हेर्नुहोस्, कतिजनाले चाहिँ नि बिचमा ब्रोकर गर्ने कोसिस गर्छ, ब्रोकर गर्ने कोसिस गर्छ। बाइबलमा नि एकजना डेमास भन्ने मान्छेको नाम उल्लेख गरेको छ पहिलो तिमोथी, दोस्रो तिमोथी 4 अध्यायको 10 पदमा। यो डेमास चाहिँ को थियो भन्दाखेरि नि पावलसँग मिनिस्ट्री गर्ने व्यक्ति थियो, पावलसँग सेवकाई गर्ने व्यक्ति थियो। ऊ एउटा सेवक, एउटा इन्फ्लुएन्सियल मान्छे छ। सो पावलले नि आफ्नो थुप्रो लेटर्सहरूमा ग्रिटिङ्स फ्रम डेमास भनेर लेखेको छ। डेमासले पठाएको अभिवादन भनिकन उसले बताएको छ। तर त्यही डेमासको बारेमा चाहिँ दोस्रो तिमोथी 4 अध्यायको 10 पदमा आइपुग्दै गर्दाखेरि चाहिँ के भनेको छ भन्दाखेरि, किनभने डेमासले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थेसलोनिकामा गएको छ। सो डेमासले चाहिँ के गर्यो भन्दाखेरि नि संसारलाई प्रेम गर्नु थाल्यो। हामी पनि प्रभुसँग हिँड्दै गरेको हुन्छ। हेर्नुहोस्, हामी थाकेको बेलामा नि हाम्रोमा क्षमता आउँछ। त्यो हामी थाकेको बेलामा संसारलाई प्रेम गर्ने हाम्रोमा क्षमता आउँछ। पावललाई पनि नि यो डेमासले छोडेर गयो, उसले छोडेर गयो। पावलले भनेको छ म एक्लै छु भनिकन भनेको छ। किन? डेमासले चाहिँ नि संसारलाई मन परायो। अब यस्तै किसिमको मान्छेहरू, डेमास जस्तो, निकोलाइटन्सहरू जस्तो, निकोलसहरू जस्तो मान्छेहरूले चाहिँ के गर्यो, बिचमा गएर नि निकोलाइटन्सको टिचिङ्सहरू ल्यायो, डेमासको टिचिङ्सहरू लिएर आयो। अनि के भयो? कम्प्रोमाइज विथ the world, संसारसँग सम्झौताको कुराहरू लिएर आयो। अनि त्यो संसारसँगको सम्झौताले चाहिँ चर्चलाई चाहिँ एउटा व्यभिचारिणी स्त्री बनायो। दुलही थियो वास्तवमा, मग्नी भएको केटी थियो, तर अर्कै केटासँग लाग्यो, अर्कै केटासँग लाग्यो। मग्नी चाहिँ भएको हो उसको। कस्तो हुन्छ मग्नी भएको केटी चाहिँ अर्को केटासँग लाग्यो भने कस्तो हुन्छ? मलाई कसैले फोन गरिरहेको थियो, उनले त्यही भन्दै थियो, मेरो पत्नीलाई अर्काले लग्यो। प्रार्थनाको विषय थियो आजको बिहान, प्रार्थना गरिदिनुहोस् दाजु। हेर्नु, संसारमा यो समस्या छ। तर चर्च पनि नि आज व्यभिचारिणी भएको छ। सबैजना त होइन, तर हामीलाई नि प्रभुले नि एउटा व्यभिचारी स्त्री जस्तो कति बेला देख्नुहुन्छ। यहाँ मैले अहिले कसैलाई एउटा व्यभिचारिणी स्त्री भनिकन भन्यो भने त्यो ठुलो गाली हुन्छ, हो कि होइन भन्नुहोस् त? मनपर्छ हामीलाई? मन पर्दैन। तर नि संसारसँग एक हुनु चाहिँ प्रभुको अगाडि चाहिँ व्यभिचारिणी भनेको छ। प्रभुले भन्नुभएको। डेमास पनि के भयो, उसको जीवनको बुलावटमा बढ्दै थियो, पावलसँग बढ्दै थियो, तिमोथी पनि सँगै थियो। पावल, तिमोथी, डेमास, है, ऊ डेमासकोमा पनि त्यही अवसर थियो, तिमोथी जत्तिकै इन्फ्लुएन्सियल हुने, प्रभावशाली हुने उसकोमा अवसर थियो। तर प्रब्लम कहाँ आयो भन्नुहोस् त? डेमास चाहिँ बिचदेखि संसारमा फर्केर गयो, संसारमा फर्केर गयो। किन? फिक्रीले छोप्यो, डरले छोप्यो, भविष्यको चिन्ताले छोप्यो, पापको सुखले छोप्यो। कतिजनालाई आज यस ठाउँमा पापको सुखले छोपिरहेको छ मेरो प्रियहरू? पापमा सुख छ, बाइबलमा लेखेको छ। हिब्रूको किताब 11 अध्यायको 24 र 25 पदमा लेखेको छ, मोसा चाहिँ जवान भएपछि, है, कतिवटा बाइबलमा नि ब्युटिफुली लेखेको छ, मोसा उमेरदार भएपछि भनेर लेखेको छ। जब फुल्ली ग्रो गर्यो भनेको छ। प्रभुको कुरामा नि जब हामी ग्रो गर्नु थाल्छौँ नि, जब मोसा प्रभुको कुरामा बढ्नु थाले नि, उसले पापको सुखलाई छोडिदियो, उसले मिश्र देशको खजानालाई छोडिदियो, अनि प्रभुको जनहरूसँग बरुभन्दा गरिब भएर बस्ने चुनाव गर्यो। थुप्रोपल्ट नि संसारसँग एउटै नहुँदाखेरि हामी गरिब जस्तो देख्छौँ, माया लाग्दो देख्छौँ हामी, संसारको दृष्टिकोणमा मात्रै हो। प्रभुले के भन्नुभयो यो मण्डलीलाई? के भन्नुभयो? तिम्रो गरिबीपन मलाई थाहा छ, तर वास्तवमा तिमी चाहिँ धनी छौ, वास्तवमा तिमी धनी छौ। प्रभुले भन्नुभयो तिम्रो गरिबीपन चाहिँ मलाई थाहा छ, तर वास्तवमा चाहिँ तिमी धनी छौ। प्रभुले चाहिँ नि उसलाई धनी देखिराख्नु भएको थियो। मेरो प्रियहरू हो, अझ नि हामी उभिँदै गर्दाखेरि है, हामी यो सत्यतामा उभ्दै गर्दाखेरि आउँछ कष्ट। त्यो कष्टले चाहिँ हामीलाई आउन लागेको महिमाको लागि तयारी बनाउँदैछ। त्यो कष्टले चाहिँ हामीलाई खार्दैछ। अयुबले के भन्यो? अयुबको किताब 23 अध्यायको 10 पदमा भन्यो, जब म खारेर निस्किन्छु त्यति बेला चाहिँ म निखुर सुन जस्तै हुन्छु भनेको छ। निखुर सुन। म खारेर निस्किँदै गर्दाखेरि प्रभुले मेरो उठाएर बसाइ जान्नुहुन्छ भनेको छ उसले। तपाईँ र मेरो उठाएर बसाइलाई पनि प्रभुले जान्नुहुन्छ। जब हामी एक दिन पारिपट्टि निस्किन्छौँ नि, हामी कस्तो भएर निस्किन्छौँ?
कस्तो भएर निस्किन्छौँ? निखुर सुन जस्तो भएर निस्किन्छौँ या काम नलाग्ने हामी खार मात्रै बनिन्छौँ? यो एउटा भयानक कुरा हो। सो डेमासले के गरेछ? पावललाई छोडिरहेछ। अघि चाहिँ नि पावलको लेटर्सहरूमा अगाडि पढ्नु भने नि त्यहाँ उसले भनेको छ, डेमासले पनि तिमीहरूलाई ग्रिटिङ्स पठाएको छ, डेमासले पनि तिमीहरूलाई सोध्दैछ, अभिवादन पठाएको छ, जय मसीह भनेको छ भनेर लेखेको छ उसको चिठीहरू। तर दोस्रो तिमोथी 4 अध्यायमा आइपुग्दाखेरि डेमासले छोड्यो। He became the lover of the world. हामी चाहिँ लभर अफ the world होइन, लभर अफ the word. संसारलाई प्रेम गर्ने होइन, वचनलाई प्रेम गर्ने हुन आवश्यक छ। मेरो प्रियहरू, त्यो समयहरूको लागि हामी तयारी हुँदैछ। आज बिहान जुन कुरा साधुजीले हामीलाई सिकाउनु भयो, त्यो आउँदैछ कष्ट, त्यो पर्सिक्युसन आउँदैछ। तर नि अहिले नै हामीले यो शरीरको अभिलाषाहरूलाई मारेका छैनौँ भने नि त्यो पर्सिक्युसन आउँदाखेरि चाहिँ हामी फर्स्टमा गएर मलाई छाप लगाइदेऊ भन्ने व्यक्तिको लाइनमा हुन्छौँ। तर यदि हामीले मारेका छौँ भने नि त्यति बेला हामीलाई केही जस्तो पनि लाग्दैन। किन? हाम्रोमा गुमाउनु पर्ने केही छैन। एउटा लास्ट भर्स म पढ्न चाहन्छु, अनि यो भर्स हाम्रो जीवनको लागि यही जीवन हामी जिउन सकौँ। यीशु ख्रिस्टले भन्नुभयो यूहन्नाको किताब 14 अध्यायको 30 पदमा, जन च्याप्टर 14 भर्स 30, प्रभु यीशु ख्रिस्टले के भन्नुभएको छ? यूहन्ना 14 को 30 पद, प्रभु यीशु ख्रिस्टले यसरी भन्नुभएको छ, सबैजनाले हेर्नुहोस्। यूहन्ना 14 को 30 पाउनुभयो सबैले? ओके, म 1 2 3 भन्छु, हामी सबैजना पढौँ ल। यूहन्ना 14 को 30 पद, 1 2 3। म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनभने यस संसारको शासक आइरहेको छ र त्यसको म माथि केही शक्ति छैन। प्रभु येशू ख्रीष्टले बोल्डली भन्न सक्नुभयो, शैतानको चाहिँ मेरो जीवनमा केही पनि शक्ति छैन। पावलले पनि भन्यो, के कुराले मलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्छ? कुनै पनि कुराले सक्दैन। त्यो महिमालाई प्रभुले ल्याउन चाहनुहुन्छ। तर आज हामी कष्ट सहनको लागि, सत्यताको लागि उभिनको लागि के हामी तयारी छौँ त?